पर्ने विषय छ। ओके, अब यो ट्रेड गर्ने कसरी भन्नुभयो भने म चाहिँ तपाईँलाई मैले यो डिलिट गरिदिन्छु, सायद आज काम छैन यीहरू, म डिलिट दिउँ। तर अलि भर्खरैको सिचुएसनमा म सपोज 1 मिनटमा गएर तपाईँलाई कसरी हामीसँग अबको ओ my God एकछिनमा न्युज आउँदैछ, न्युज छ है। यस्तो बेलामा न्युजको बेलामा चाहिँ ट्रेड नगर्दा एकदम बेस्ट हुन्छ। तर मैले यदि त इक्जाम्पलको लागि 0.0 सानो लटमा यहाँनिर पक्नै यो कस्तो मेरो यो स्क्रिनले दिँदैन मलाई। ओके, हामी यो रेड जोनलाई हामीले क्रस गरेका छैनौँ है, तर यो यदि सेल हुने हो भने क्रस हुनुपर्ने हुन्छ। तर अब हामीले अब यसमा कन्फर्मेसन चाहिँ कुर्नै पर्ने हुन्छ। मैले 1 मिनटको क्या चार्टमा छु तपाईँले ट्रेड गर्नलाई, मैले तपाईँलाई तर ट्रेड गर्नलाई तपाईँलाई खास यो ट्रेडको लागि मात्रै इक्जाम्पल हो भने त के गर्न सक्छु त भन्दाखेरि तपाईँ यसरी ट्रेडमा जाने हो, यहाँनिर क्रिएट न्यू गर्ने हो, अनि त्यसपछि बाई गर्ने भने बाई होइन, सेल गर्ने भने सेल। अब यहाँ हामी यहाँबाट बरु सेल गर्ने जोन चाहिँ यो हो, तर बाई गर्ने जोन चाहिँ होइन भन्छु कि मैले होइन। यहाँबाट सेल गर्दा ठिक छ, यहाँबाट बाई गर्दा ठिक छ, तर हामी बिचमा छ, मैले के गर्ने के गर्ने। तर मैले तपाईँलाई 1 लटमा सेल गर्ने कि बाई गर्ने अरे न तपाईँले देखाउन चाहिँ खोजे हो मैले चाहिँ होइन। यहाँबाट लोवर लो गराउँदै गयो, तर यसलाई ब्रेक गरेर अझै पनि रेस्पेक्ट गरिरहेको छ। 19 10 मिनटपछि हामीसँग न्युज छ, मैले तपाईँलाई यत्तिकै सेल गरिदिएँ है त। ल, तपाईँले यसरी गर्नुभयो भने के भयो त भन्दाखेरि सजिलैसँग तपाईँको अब यहाँ के हो आउँछ कि अब तपाईँले टिपी यसरी राख्नुहुन्छ, टिपी यसरी राख्नुहुन्छ, एसएल तपाईँले सपोज कहाँ राख्नुहुन्छ तपाईँको SL up to you wherever you want होइन, तपाईँको यहाँ राख्नुहुन्छ, यहाँ राख्नु खास। त्यही भएर हामी बिचमा नछिर्ने कारण के हो त भन्दा तपाईँलाई मैले यो रिक्सै राखेँ, रियल मनी रिक्स राखेर। त्यही भएर हामी बिचमा नछिर्नुको कारण किन त भन्दाखेरि मार्केटमा बिचमा छिर्यो भने एक्सिडेन्ट चाहिँ हुन्छ कि, किन हामी एसएल कहाँ राख्ने त हामीले लिटरली भन्दाखेरि हामी एसएल हाम्रो एकोर्डिङ टु हाम्रो रुल अनुसार हाम्रो एसएल चाहिँ कहाँ हुनुपर्छ त भन्दाखेरि की लेभलभन्दा माथि हुनुपर्छ, करेन्ट लेभलभन्दा माथि हुनुपर्छ भनेको हाम्रो लिटरली यहाँनिर हुनुपर्छ हाम्रो एसएल, खास एउटा एसएल त्यहाँ हुनुपर्छ। अनि अब टिपी भनेको चाहिँ अब अभियसली यो लेभललाई ब्रेक गर्छ त तपाईँलाई लाग्छ त, विश्वास लाग्छ त भने जान्छ भने तल जान्छ, यो 77 76मा जान्छ होइन। अब म चाहिँ खास अब छिर्न त छिरेको थिएँ होइन, $1.44 चाहिँ अब तपाईँको अगाडि लाइभ चाहिँ के छ प्रफिट भएर छ। मैले चाहिँ मेरो चाहिँ म्याक्सिमम् मेरो आफ्नो त्यो चाहिँ मेरो स्ट्राटेजीमै पर्छ कि this is part of my strategy कि I don't not lose any, even market negative गयो भने पनि मलाई प्रब्लम भएन। अब मैले एसएललाई चाहिँ 20 सेन्ट्स 25 सेन्ट्समा मैले के गरिदिएँ भनेपछि यदि न्युजले मेरो मार्केट फालिदियो भने के भयो त, म तल गएर टिपी चाहिँ मेरो हिट हुन्छ यदि गयो त्यहाँ भने 75 गयो भने हेर्नु है। तर त्यो 75मा जानलाई चाहिँ what it has to break this zone, हाम्रो 78लाई हामीले ब्रेक गर्न सकेको छैन, यहाँ एउटा किसिमको बार बनाएको छ है त। अब यहाँनिर माथि तल माथि तल गरेछ। अब तपाईँ ह्याप्पी हुनुहुन्छ, you want close the trade, just close the trade, तपाईँको इच्छाको कुरा हो। तर ट्रेड गर्ने चाहिँ सजिलो चाहिँ एकदम मलाई चाहिँ सजिलो। अब I'm still learning by the way होइन, मैले पर्फेक्ट चाहिँ अझै पनि कतिवटा मिस्टेक मैले अननोनली ओ यस्तो रहेछ भन्ने चाहिँ भइरहेछ होइन, मैले अझै पनि लर्न गर्दैछु यो ट्रेडिङ चाहिँ। अनि MT4 MT5 पनि ट्रेड गर्छु मैले। MT5मा मेरो ब्रोकरको अकाउन्ट, ब्रोकर होइन मेरो फन्डेड अकाउन्ट छ भने MT4मा चाहिँ मेरो आफ्नै आफ्नै भनौँ न मेरो आफ्नो अकाउन्ट छ। त्यही भएर यो मैले डिलिट गरिदिन्छु अहिले चाहिँ, तपाईँलाई इक्जाम्पलको लागि मात्रै देखाएको होइन, अहिले डिलिट गरिदिन्छु किन मार्केट माथि जान्छ हो, फेरि मैले डिलिट गरिदिएँ। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले देख्नुभयो भने मार्केटले तपाईँलाई अलरेडी आफै भन्छ कि, तर तपाईँ होइन मलाई मेरो एनालाइसिसमा म ठिक छ, म मार्केट तलै जान्छ, न्युजले तल फाल्छ जस्तो लाग्छ भने तपाईँ ढुक्क तालले बस्नुभयो भने एसएल छ होइन, लोकेसनमा एसएल छ, टिपिएसएल राम्रो ठाउँमा छ भने तपाईँ आफ्नो ढुक्क बस्दा चाहिँ हुन्छ है। अनि हिजोको जस क्वेसनको मलाई त मार्केट एकछिन हेर्न मन लागिरहेको छ, तपाईँहरूको के छ इच्छा होइन, मार्केट चाहिँ एकछिन हेर्न न्युजमा के हुन्छ भन्ने कुरा, न्युज पछि मेन ट्रेड गर्ने हो है। बाई the way news पछि ट्रेड गर्दाखेरि के हुन्छ त भन्दाखेरि यहाँनिर अब हाम्रो सिपिआई भनेको चाहिँ सबभन्दा हाई इम्प्याक्ट वर्ड्सको नै हो। अब 7 मिनट हेर्नुभयो नि, मेरो स्क्रिन देख्नुभएको छ, 7 मिनट काउन्ट डाउन सुरु भयो कि यहाँ चाहिँ 7 6 यसरी 7 मिनट बाँकी छ। फेरि 4वटा न्युज छ एकै दिनमा, अनइम्प्लोइमेन्ट क्लेम छ। अब तपाईँलाई थाहा छ होइन, यो पहिला चाहिँ प्रिभियस हाम्रो कति थियो, 238K थियो, अहिले अब फोरकास्ट चाहिँ 237को कम हुनेवाला छ। अब यो 38भन्दा बढी भयो भने या 36भन्दा बढी भयो भने तपाईँलाई थाहा छ, अब यो चाहिँ अब गोल्ड अझै पनि त्यस्तो भयो भने अझै माथि जाने चान्सेस चाहिँ छ। यदि गयो भयो भने त लिटरली त हाम्रो स्ट्रक्चर बेस्ड अनुसार चाहिँ मार्केटले बुलिस नै सुरु गरिसकेको छ मार्केटले, तर हामी ह्याङ्गिङ यहाँ एउटा एरियाले हाम्रो यो 88 जोन र यो 93को यो भनौँ न, यो जोन भनौँ न, लिटरली भन्यो नि यो अझ म सानो टाइम फ्रेममा छु, अलिक ठुलो टाइम फ्रेममा गयो भने झन् यो जोनलाई ब्रेक गऱ्यो भने त हामी अब नयाँ लेभल चाहिँ क्रिएट गर्न सकिन्छ। 93को जोन यसलाई ब्रेक गरेर गयौँ भने चाहिँ है, त्यो तपाईँलाई अझै पनि जस भन्नु उ गरिदिनु होला मलाई, भनौँ न ट्रेड गर्न आयो ठिकै छ भन्नु चाहिँ नत्र भने म अझै सिकाउँछु कि होइन। ओके, आज चाहिँ आजको मेन टपिक चाहिँ तपाईँले न्युज चाहिँ वाच गरिराख्नु होला। I'm excited probably यो एकचोटि सर्ट माथि जान्छ, यसपछि चाहिँ ट्रेड गर्दा बेटर हुन्छ कि। यसपछि ट्रेड गर्दा मैले आज एमटी मेरो आफ्नो अर्को अकाउन्टबाट पनि ट्रेड गर्ने प्लान गरेको छु कि मैले। यसलाई चाहिँ यो ब्लुटुथ अफ गरिदिन्छु है त। अब सुनिरहेको छ नि मेरो है, सुनिन्छ कि? अलराइट, मेरो मेन
90 सेल लिमिट राख्दा हुन्छ दिदी?
राखिदिनु न, ठ्याक्क 93मा सेल लिमिट राखिदिने, अनि त्यसपछि त्यो एसएल चाहिँ अब त्यो हिसाबले राख्नुपर्छ। अब ओके, हाम्रो चाहिँ मेन कुरा अब बाई जोन चाहिँ हाम्रो बाई जोन चाहिँ मैले चाहिँ के सोचेको छु भने मार्केट यदि आयो भने चाहिँ अब 62 यदि आयो, यहाँ मेन चाहिँ जोन यो हो के अरे होइन, यो जोन चाहिँ बाई जोन हो, मेन बाई जोन यो हो। सिधै भन्दाखेरि यो मेन बाई जोन यो हो, यहाँसम्म न्युजले फाल्न नि सक्छ। टेक्निकल्ली चाहिँ अब सेल नै आएको छ होइन, हेर्दाखेरि यो मैले मोबाइलमा नै हेरिरहेको छु कि। अब हाम्रो सेल जोन चाहिँ 97देखि 24सम्म भने माथि नै पुग्न सक्छ अझै, त्यस्तो चाहिँ सम्भावना देखिएको छ अहिले भन्दा लिटरली भन्दा यहाँनिर my God भनेपछि अब यो एरियामा सेल लिमिट राख्यो भने हामीसँग कति मिनट छ, ल सेल लिमिट राखिदिनु, तपाईँहरूले राखिदिनु होइन, त्यसरी ट्रेड गर्नु न। बाई लिमिट सेल लिमिट राख्यो भने चाहिँ गर्नु, तर त्यो एसएल चाहिँ मजाले राख्नुपर्छ, किन एसएल के हुन्छ त भन्दाखेरि एसएल राखेन भने चाहिँ यो सेल लिमिट यहाँनिर राखिदिनु होला होइन, यो एरियामा 97मा राख्दा नै हुन्छ, किनभने माथि पुगेर तल आउन सक्छ कि, बुझ्नुभयो नि, माथि पुगेर तल आउन सक्छ कि मार्केट। मैले पनि सेल लिमिट राखिदिन्छु, सेल लिमिट राखिदिन्छु होइन, 95को जोनमा सेल लिमिट राखिदिन्छु मैले। एसएल चाहिँ राख्नुपर्छ अफकोर्स, राखेन भने फेरि गइहालिन्छ, तर एसएल चाहिँ अलिकति कति पिप्स है त। ल sell limit, okay sell limit चाहिँ 95मा राखेको छु कि मैले, हेरौँ। ओके, हाम्रो एकदम 0.01 लट साइजमा हेर्नु त, यो अकाउन्टलाई मैले अर्को अकाउन्ट चाहिँ म यो कहिलेकाहीँ चाहिँ यो नछुन नै सक्छ, लिटरली भन्ने नछुन नै सक्छ। 97 मैले चाहिँ 90 ल माथि नै राख्दा ठिक हुन्छ। हेरौँ न के हुँदो रहेछ, किन न्युजमा मैले भनौँ न गोल्ड चाहिँ न्युजमा मैले कहिले पनि ट्रेड गर्दिनँ। मैले त भने गोल्ड पहिला पहिला मैले ट्रेड खासै गर्थेन, करेन्सी पेयर मात्रै। अहिले आजकल चाहिँ गोल्ड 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 स्टुडेन्टहरूले गोल्ड गोल्ड गोल्ड, अनि अर्को अब यहीँबाट नै मार्केट तल जान सक्छ लिटरली भने माथि त्यहाँसम्म पनि नआउनु सक्छ कि। तर हामीसँग 3 मिनट्स बाँकी छ गाइस, काउन्ट डाउन हेरौँ एकछिन। गोल्ड यो न्युज पछि चाहिँ हामी 3 मिनट्स नै, 2 मिनट्स 47 सेकेन्ड। यसमा चाहिँ फन चाहिँ हुन्छ साँच्चै भनेको। हामी न्युजको बेलामा चाहिँ 1 मिनटको क्यान्डल हेर्ने हो खास सकेसम्म, के 1 मिनटमा कहाँ पुग्छ, यो चाहिँ कहाँ हो, उहाँबाट तल यता तल आइहाल्छ नि त। मैले मेरो चाहिँ उसमा हालिदिन्छु कि MT4 MT5 पनि सेल लिमिट राखिदिइराख्छु। अनि अब बाई लिमिट राख्नेले चाहिँ मेरो अलरेडी बाई लिमिट छ होइन यहाँनिर। अब यो यहाँनिर चाहिँ एसएल हिट गर्न नि सक्छ, एक्टिभेट भएर एसएल हिट गरेर पुरै सोरेर अनि फेरि माथि जान पनि सक्छ होइन। यस्तो केसमा चाहिँ बी केयरफुल भन्छु। मैले चाहिँ यो कस्तो 3 दिनदेखि राखेको बाई लिमिट अहिलेसम्म टच नगरेको। I don't know why, किन टचै गरेन त? मार्केट त्योबाट क्रस भएको नि हो, तर टचै गरेन कि। मार्केट तलमाथि चाहिँ गर्छ, तपाईँलाई थाहा छ नि, लास्ट टाइम जस्तै तलमाथि गर्छ। 1 मिनटमै कति मिनट बाँकी छ? My God, excited है अब चाहिँ। वान, ओके, अब चाहिँ 1 मिनट 33 सेकेन्ड छ है। न्युजले चाहिँ अब ढुकढुक ढुकढुक गरिरहेको छ कतिजनाको। म त MT4मा चाहिँ मैले बाई लिमिट, सेल लिमिट राखिदिन्छु एउटा चाहिँ। तल आयो कि माथि? अलिक कति शान्त छ है अहिले मार्केट।
एकछिनमा आउँछ तल सर्ट।
तल आउँछ जस्तो छ।
तलै त्यहाँबाट आउँछ जस्तो छ।
सुनामी जस्तो आउँछ अब।
त्यो त्यहाँबाट 81 एकै मिनटमा आउँछ नि।
यहीँ तल आएर सर्टमा जान्छ।
तर यस्तो छ के, गोल्ड के हुन्छ भने माथि तल दुइटै दुइटै हान्छ के, दुइटै हान्छ कि। 30 सेकेन्ड बाँकी छ गाइज, 30 सेकेन्ड बाँकी छ। यसपछि हाम्रो अलिक क्लास सुरु गरौँ। माथि जान्छ जस्तो लाग्छ कि मलाई एक्चुअली यो।
तल आएर माथि जान्छ।
यहाँबाट यहाँबाट पहिला माथि त बोथ इच अफ वान हुन्छ कि, इच अफ वान हुन्छ, तर केही छैन, नेभर माइन्ड। त्यसपछिको मोमेन्टम चाहिँ अलिकति कन्फर्मेसन हुन्छ नि त, कन्फर्म हुन्छ नि त। मैले MT4मा मैले टाइम छैन है, कति मिनट बाँकी छ? 24 सेकेन्ड बाँकी छ। आ ऊ अब खै त के नि भएन त। ओके, तलै आयो ल।
माथि गयो।
माथि गयो।
ऊ माथि गयो 90मा एकैचोटि जम्प हाने।
मेरो त खै त फ्रोजन भयो त स्क्रिन। ऊ
ओ my God, 93मा जम्प हानेको छु।
80, ऊ 95।
ओ my gosh.
Oh my God, बहिनीको चाहिँ छोयो है, अब तल आउँछ।
किन मेरो यो सेल लिमिटै एक्जिक्युट भयो?
मेरो एक्टिभेटै भएन।
मेरो नि एक्टिभेट भएन MT4।
एक्टिभेटै भएन मेरो त। ओके, मेरो भयो।
ए भएछ।
ऊ भयो भयो भयो, मेरो भएछ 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 भएछ।
देखाएको।
96मा भएछ ल। ओके, टिपी अब अझै पनि माथि जान्छ जस्तो छ। त्यसको लागि चाहिँ तपाईँ के प्रिपेयर गरेर स्टप लसलाई अलिकति मुभ चाहिँ गर्नुपर्छ, त्यसरी 50 पिप्सहरू जस्तो राखिदिनु स्टप लसलाई होइन, त्यस्तो बेलामा।
2400 पर्छ कि अझ।
अझै नै माथि, अब चाहिँ तल आउँछ होला।
अझै माथि जान्छ।
यो त
ओके, अझै माथि जान्छ। त्यसमा चाहिँ टिपी चाहिँ तपाईँहरूले आफ्नो एसएललाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ, किनभने यो माथि तल एकदमै डिस्टर्ब छ नि त अहिले होइन। मान्छेहरू त्यही भएर।
युरोएसटी पनि त्यस्तै छ पुरै। जिपिएसटी पनि त्यही छ।
हो।
के आएछ न्युज चाहिँ, के आएछ?
ए अँ, न्युज चाहिँ है त। ओके, यो चाहिँ इन्ट्रेस्टिङ छ है।
थ्री पर्सेन्ट
मैले सेल गरिदिएँ।
अनइम्प्लोइमेन्ट लो छ भनेपछि गोल्ड सेल हुनुपर्ने होइन? अनइम्प्लोइमेन्ट लो भएपछि गुड फर करेन्सी, सेल हुनुपर्ने।
ए पेन्डिङ, मेरो त पेन्डिङ भन्दै आएको छ त, मेरो त पेन्डिङ भन्दैछ।
अनि लेबरको 3% actual greater than forecast भनेपछि सेल हुने, बाई हुनुपर्ने।
थ्री लो आयो, unemployment claim लो भनेको गुड फर करेन्सी। Good for currency. अब ला माथि गयो है, माथि गयो अब।
माथि जान्छ यो।
अझै पनि माथि जान्छ जस्तो छ।
सिपिआईहरू नेगेटिभ छ नि त।
हो। टिपी हिट गर्नु के, एसएल हिट गर्नु लाग्यो, एसएल कट। मैले यतातिर सेल लिमिट राखेको थिएँ, एक्टिभेट भएर यो पनि माथि नै गइरहेछ। 95मा एक्टिभेट भएर रहेछ। मेरो त 400-500 माइनसमा गएको छ यताबाट चाहिँ।
यो चाहिँ अब एकछिन सेटल चाहिँ हुनुपर्छ, सेटलै भएको छैन यो।
माथि नै गयो।
33, 3 मिनट भयो, 3 मिनटमा माथि नै गयो भने चाहिँ माथि जान्छ होला। यो अल टाइम हाई भन्ने उ छ, गोल्ड फ्युचर राइजेस मार्केट भन्यो। अब यो
2400 त कटिसक्यो।
24 कटिसक्यो। मैले चाहिँ एसएल मुभ गरेर बसिरहेको छु, किन अझ तल जान्छ कि यति माथि आएपछि यो एकछिन होल्ड तल गएर बल्ल माथि जाने हो, यत्तिकै माथि त जान जाँदैन। एकछिन कुर्ने हो। त्यतिखेर ट्रेडिङ र पढाइ चाहिँ सँगै चाहिँ हुँदैन कि, त्यही भएर झ्याउ चाहिँ हुन्छ। यतिखेर अब यहीँबाट बाई लिमिट हामीले 78बाट बाई लिमिट राखिदिएको है। जस अब चाहिँ मार्केट मेरो चार्ट चाहिँ सिद्धिन लागेछ है यसमा। त्यही पनि अब यो तल, अब चाहिँ तल जानुपर्ने हो। अब मेन सेल जोन चाहिँ आयो। यतिखेर यदि हामीले तल जाने कन्फर्मेसन भयो भने यसमा चाहिँ लट बढाएर चाहिँ लट साइज बढाउने 0.01 चाहिँ मैले यत्तिकै एक्सपेरिमेन्ट गरेँ हो नि त। तर तल जाने कन्फर्मेसन यसमा चाहिँ 0.10। अब इभन हाम्रो बहिनीले चाहिँ just she is actually good in lot size भन्छ, 0.20 भनेको नि not bad, राम्रै हो कि। $2 एउटामा होइन, $2 वान लटमा $2 आउनु, वान लट होइन, सरी वान पिपमा। अब यहाँनिर हाम्रो रिजेक्सन सुरु भयो नि त 1 मिनटमा, भनेपछि अब यहाँनिर हामीले सेलको अब लेयरिङ सुरु हुन्छ। अब अझै कन्फर्मेसन भइसकेको छैन सिधै भन्दा। मार्केट माथि नै गइरहेछ कि। म एसएल, अब एसएल त हाल्नु परिहाल्यो। अब यदि साँच्चीकै माथि जाने हो भने $10 लुज गरेर केही पनि फरक पर्दैन, भनेको 75 पिप्स हो यो। एनिवे ट्रेडिङ चाहिँ यो यहाँबाट सेल हुनुपर्छ, सेल भएर अनि बल्ल बाई गर्ने। Common common sell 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 हो अब। तर अब यहाँनिर अब जो गर्न सक्छ मार्केटले, जो गर्न सक्छ। यत्रो ठुलो अब यो 24 कट्न गाह्रो भइरहेको थियो, ठ्याक्कै 24मै पुग्यो कि। हाम्रो साइकोलोजिकल लेभल त्यही नै हो। एउटा लेभल त्यो छ, अर्को लेभल पनि छ। फेरि तपाईँलाई भनिदिन्छु, यो 1 आवरमा देखिन्छ यो चाहिँ। अब यसमा चाहिँ एसएल चाहिँ अलिकति ठुलै हाल्नुपर्छ। अर्को लेभल छ।
मेरो त स्टप लस हानेर गयो, सक्यो।
यो फर्स्ट हो।
स्टप लस हानेको छ।
म चाहिँ एसएल नै निकालिदिन्छु, म त तल जाने हो। अब 14 त्यस यो चाहिँ अब त्यही भएर न्युजमा ट्रेड नगर्ने रिजन के हो त भन्दाखेरि 7 भयो ए कुनै अर्को रिजन छ यहाँनिर 24 हो, यो 12 यहाँसम्म पुग्न सक्छ के सिधै भन्दा बुझ्नु नि। यो अर्को साइकोलोजिकल लेभल चाहिँ यहाँ छ, माथि नै पुग्न लाग्यो। अब मेरो चाहिँ यो MT4मा चाहिँ ब्लास्ट भइरहेको छ। ठिकै छ, हेर्दै यो नहेरौँ अब होइन, क्या हुन्छ हामी किन साइको जस्तो हुन्छ यस्तो मार्केट हेरेर आयो भने। बट एनिवेज न्युजमा ट्रेड गर्नु चाहिँ त्यही भएर म चाहिँ कस्तो नि न्युज अब सेटल हुन्छ नि मार्केट एउटा, अब ओके मार्केटले बाई गरिसक्यो, अब चाहिँ सेल गर्छ या सेल गरिसक्यो या अब बाई गर्छ, समथिङ कन्फर्मेसन आएपछि अब यो हामी चाहिँ कस्तो नि ग्याम्बलिङ, न्युजमा ट्रेड गर्नु भनेको ग्याम्बलिङ हो यो। This is completely I was gambling, यो ग्याम्बलिङै हो कि पहिले पोजिसन तपाईँले पोजिसन पहिले सेट गरेर राख्नु पर्ने हुन्छ कि। अब सेल लिमिट राख्नु भएको थियो, तर सेल लिमिटमा अब किनभने हामीले 97बाट राखेको थियौँ भने हाम्रो अब 2403मा पुगिसक्यो भनेपछि अब यो मार्केट अब पोटेन्सियली अझै माथि जाने चान्सेस चाहिँ छ कि पोटेन्सियली, किनभने यो मार्केट यो यत्रो ठुलो क्यान्डलले अब मार्केटलाई मेबी 2430मै पुऱ्याइदिन्छ कि आज, we have no idea. अनि अर्को कुरा न्युजले के आयो, न्युज नेगेटिभ आयो, न्युज गुड आयो भने गुड फर करेन्सी भनेपछि यहाँनिर अब तपाईँ कम आएको छ नि त होइन,
गुड पनि छ, ब्याड पनि छ।
Actual less than forecast is good for currency. यो करेन्सी गुड भएपछि के भयो त भन्दाखेरि यहाँ फोरकास्ट लेसै छ कि यिनीहरू सबै, योभन्दा यो पनि लेसै हो, माइनस भनेको लेसै हो भनेको। अब यो हाम्रो अहिले युएसडी करेन्सी एकदम विक छ। यो विक भएपछि गोल्डले जहिले पनि माथि जाने हो। तपाईँलाई डिएक्सवाई पनि गरेर हेर्दा हेराउँछु। यो चाहिँ अहिले चाहिँ हाम्रो सेल गरेछ, हेर्नुहोस् त, यो सट्टै गयो होइन। यो अब यसरी चाहिँ तपाईँले हेर्नु चाहिँ पर्ने के हुन्छ त भन्दाखेरि यो तल गयो, हाम्रो गोल्ड माथि आयो। अब के गर्छ भन्ने कुरा हो। अब त्यसमा चाहिँ अब म मेरो $15 चाहिँ minus, I'm happy with that. Touch गऱ्यो भने टच गर्छ, नत्र भने कहिलेकाहीँ चाहिँ मार्केट फर्केर आउँदै आउँदैन यस्तो बेलामा चाहिँ। त्यो भएर हामी केयरफुल चाहिँ हुनुपर्छ। त्यो गोल्ड ट्रेड न्युजमा ट्रेड गर्ने भनेको भनिहालेँ नि। ओके, म चाहिँ हामी अर्को स्क्रिनमा लिएर गएँ म तपाईँहरूलाई 9, 10, 15। ओके, तपाईँको लिक्विडिटी जुन भने नि मैले तपाईँलाई, लिक्विडिटी भनेको चाहिँ अझै पनि मान्छेहरूको लिक्विडिटी छ के। मेरो स्क्रिन देख्नुभयो होइन अहिले? अझै पनि लिक्विडिटी के छ त भन्दाखेरि मान्छेहरूको यो लिमिट छ कि कतिवटाले बाई लिमिट छ, लिमिट राखेको चाहिँ माथिको त्यो एसएलहरू राखेकोहरूको अझै पनि माथि सोर्न चाहिँ मार्केट जान्छ कि। कतिजनाले सेल लिमिट राख्नु भएको थियो, सेल गर्ने यहाँ चाहिँ कतिले सेल गर्न बसेको थियो तपाईँलाई थाहा छैन। यो यहाँनिर आज यो 83 जोनमा त यतिले सेल गरेका हुन्। किन भन्दा त्यो अब स्ट्रक्चर त्यस्तै त्यस्तै बनाएको थियो कि, स्ट्रक्चरै सेम त्यो सेल गर्ने स्ट्रक्चर बनाइरहेको थियो कि त्यहाँनिर, तर मार्केटले यसरी झुक्काउँछ है। यो भनेको के हो त भने लिक्विडिटी स्विप नै हो। त्यही कुरा तपाईँलाई आजको सेसनमा अलिकति विस्तारमा हिजो हामीले हल्का उ गरिसकेका छौँ है त। अब मेरो स्क्रिन के भयो? Where is my screen, guys? मेरो स्क्रिन नै अर्का, ए ओके, यहाँनिर रहेछ। ओके, अब what is liquidity sweep in trading होइन? स्विप भनेको मैले तपाईँलाई एउटा इक्जाम्पल मैले के को दिएको छु तपाईँलाई, मैले के अरे जस्तै वेभको दिएको छु होइन, अब छालको होइन, पानीको छालको देखेको छु। अर्को चाहिँ अब के हो त भन्दाखेरि यो एरिया यस्तो एरिया हो कि मार्केटमा म्याक्सिमम् टाइम त्यो एरियामा आएर ठोकेर अनि त्यो रेस्पेक्टेड एरिया हो, तर त्योभन्दा अलिकति माथि अलिकति तल। मैले तपाईँलाई हिजो नै भनिसकेको छु या आज नै फेरिबाट आजको अहिलेको केसमा पनि हेर्नु र त्यही नै छ। अहिलेको मार्केटकै सम्भावना पनि के छ त भन्दाखेरि अहिले एक्ज्याक्टली त्यही नै छ। हेर्नुभयो भने सबैजनाको एसएल हन्ट गरेर, एसएल भन्दा नि यो त बियोन्ड भयो, त बियोन्ड भयो। अब आज हाम्रो नेगेटिभ न्युज चाहिँ हाम्रो पोजिटिभ आएको हुनाले अब यो चाहिँ माथि जान चाहिँ सक्छ। कतिजना चाहिँ if you happy होइन, just close the trade and maybe अर्को बाई अपर्च्युनिटी हेर्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यस्तो केसमा कि है। तर मेरो घुमाइ घुमाइ गरेँ नै म चाहिँ यसलाई ओके, मेरो स्क्रिन देख्नु भएको छ? ओके, बल्ल देखिएछ। ओके, बल्ल घुम्यो है। ओ right, let's go guys. अब चाहिँ हामी मार्केट चाहिँ हेर्दैनौँ, मार्केट हेर्नु लागि पनि हेरिराख्नु मन लाग्छ। अब ट्रेडिङमा चाहिँ लिक्विडिटीले चाहिँ के भन्छ त भनेको, लिक्विडिटी भनेको एक किसिमको चाहिँ मैले भिडियो नै बनाएको छु कि युट्युबमा। यो भनेको कस्तो भने बाहिर सेलको एउटा यस्तो किसिमको मोमेन्टम हुन्छ कि त्यहाँ चाहिँ सिग्निफिकेन्ट प्राइस चेन्ज नभइकन मार्केट मुभ गरिरहेको हुन्छ कि होइन, त्यो चाहिँ लिक्विडिटी हो। भनेको एक्कासी आयो मार्केट लिएर गयो, खासै केही फरक परेन। अब अहिलेको केसमा चाहिँ अब देख्नु भएको छ एक सिग्निफिकेन्ट मुभ भएको छ। This concept is essential as it determines the ease with which transaction can be completed. अब ट्रान्जेक्सन भनेको चाहिँ बायर्सको र सेलर्सको ट्रान्जेक्सनमा के हुन्छ त हेर्नु भने एउटा कुरा नम्बर वान चाहिँ तपाईँहरूलाई जस्तै बायर्सले अहिले चाहिँ यो स्पेसली हामीले त यो रिटेल ट्रेडरको मुभ होइन क्या, त्यो चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्कले बाई गरेको भएर त्यो मार्केट त्यसरी बाई गर्यो। हेर्नु है, रिटेल ट्रेडरले त कतिले सेलै गरेर कतिजनाको एसएल हिट गरे गर्यो, तर त्यहाँ माथिबाट सेलर्सहरू बस्ने कारण के हो त भन्दाखेरि अब त्यो मेन पोइन्ट नै मान्छेहरूको त के हुन्छ नि, अब मार्केटको सेन्टिमेन्ट्स नै के छ त भन्दाखेरि हाई लिक्विडिटी एरिया भनेको त्यहाँबाट त्यो स्विप गरिसकेपछिको एरियालाई चाहिँ एनफ बायरहरू छन् भने त्यहाँ त्यो अझै पनि त्यहाँ बायर्सहरू छन् भने त्यो मार्केट तल आउँदैन, तर बायर्सहरू भ्याइए भने त्यहाँ सेलर्सहरू थपिन लाग्यो भने त्यो मार्केट बल्ल अहिलेको केसमा चाहिँ जुन अब 24 कतिमा पुगिसक्यो मार्केट हेरिराख्नु होला, मार्केट पुगिसक्यो माथि 24.8मा पुगिसक्यो। हेर्नु है, मार्केट 24.8मा पुगिसकेछ भनेपछि यो केसमा चाहिँ मार्केट के हुन्छ त भन्दाखेरि हेर्नु, मेरो चाहिँ यतापट्टिको एसएल चाहिँ हिट हुन्छ। यसलाई चाहिँ के गर्ने मैले, मेरो त यो त ब्रोकर फन्डेड अकाउन्ट हो मेरो यो त, यसमा चाहिँ लिमिटेड हुन्छ। यदि माइनसभन्दा बढी गयो भने त मैले मेरो अकाउन्टै ब्लक हुन्छ। या यस्तो न्युजमा ट्रेड गऱ्यो भने यस्तो हुन्छ। त्यो पनि फेरि त्यसमा लट साइज ठुलो अकाउन्ट छ होइन, लट साइज पनि ठुलै हुन्छ। केही छैन, मैले चाहिँ एसएल मैले अलि माथि नै राखेको छु, अब त्यहाँबाट फर्किन्छ कि एसएल हिट गरिसक्यो यतापट्टि नै मेरो। अब अहिले चाहिँ सेलर्सहरू छँदै छैनन् मार्केटमा। हेर्नु, बायर्सहरूले पुस गराए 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 गरे गरेको छ मार्केटमा। हामी 2024-08मा पुगिसक्यौँ, म्याक्सिमम् अल टाइम हाईमा पुगिसक्यौँ हामीले। अब यो भनेको यसमा अपर्च्युनिटी के हेर्ने हो त भन्दाखेरि अब मार्केटले अलरेडी बाई गरिसक्यो भने अब सेल नगरेर अझ बाई गर्ने पोटेन्सियल चाहिँ देखिन्छ कि होइन। तर अब त्यो भनेको मार्केटले बाई मात्रै गर्दैन नि त, सेल पनि त गर्छ नि। त्यही भएर तपाईँले यदि सेल गर्ने हो भने अब त्यो मार्केटले आफै सिग्निफिकेन्ट एउटा मोमेन्टम चाहिँ क्रिएट गर्छ। अब अहिलेको केसमा हेर्दाखेरि यहाँनिर हेर्नुभयो भने सेलर्सहरू मार्केटमा आइसकेका छैनन्। को आउने हो त भन्दा जब बायर्सको इनफ फिल हुन्छ, ग्याप इनफ त्यो फिल भइसकेपछि बल्ल अब सेलर्सहरू आउनुहुन्छ है। यो भनेको के हो त भन्दाखेरि लिक्विडिटी स्विप भनेको इक्जाम्पल चाहिँ यहाँ मैले तपाईँलाई प्र्याक्टिकल एउटा पिक्चरमा मैले क्रिएट गरेको छु। यसमा देख्नुभयो भने यो चाहिँ हाम्रो जोन थियो लिटरली भनेको 1 2, तर लिक्विडिटी जोन भनेको के हो त भने यहाँबाट मार्केटले सेल गर्नुपर्ने अर्को सेल यहाँबाट हुन्थ्यो भने, तर यहाँबाट सेल भएन नि। एक्ज्याक्टली हाम्रो गोल्डको जस्तै भएको छ, युरो युएसडीको यो 1 आवरको चार्ट हो होइन। हेर्नु भने माथि गएर सबै स्विप भनेको के हो त माथिको एसएल सबैको यहाँबाट सेल गर्ने कतिजना एसएमसी ट्रेडरहरू के हुन्छ त भन्दा यहीँबाट सेल गर्न बस्नुहुन्छ क्या उहाँहरू, बुझ्नुभयो नि, यही एरियामा यही एरियामा। तर यो चाहिँ गएर माथि गएर स्वाट्टै तल आयो होइन। अब कन्सेप्ट के हो त यसमा भन्दाखेरि liquidity sweep in trading actually अब यो भनेको स्मार्ट मनी कन्सेप्टकै एउटा फ्रेमवर्क हो, जहाँ चाहिँ के हुन्छ त भन्दा मार्केटको जुन प्लेयरहरू छ नि उहाँहरूले चाहिँ ठुलो भोल्युमहरू ट्रेडको चाहिँ ट्रिगर चाहिँ एक्टिभेट ट्रिगर गरिदिनुहुन्छ। जुन चाहिँ अहिले के भइरहेछ त भन्दाखेरि अहिले बाई भनेको हाम्रो चाहिँ बाई जुन एक्टिभेट भयो नि, बाई लिमिट या बाई स्टप चाहिँ कहाँबाट एक्टिभेट भयो त भन्दाखेरि त्यो हाम्रो 2385बाट एक्टिभेट भएर सर्टै माथि गयो कि त्यहाँबाट बाई गर्नु बाई लिमिट चाहिँ गरेँ कि त्यहाँबाट हेर्नु त। त्यही भएर यो पनि एउटा के लेसन के हो त भन्दाखेरि अब मार्केटले अब तल अब आउँछ त we have no idea. यस्तो केसमा चाहिँ अब हामीले अलरेडी माथि यत्रो माथि गइसकेको छ, मार्केट तल नआउन सक्छ। त्यही भएर लिक्विडिटी स्विपमा यहाँनिर एकैछिन तल आएको थियो 24, यहाँ चाहिँ तल आउला आउला जस्तो गर्छ तर सकेन आउन मार्केट। अब चाहिँ अब माथि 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 जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अब 2408बाट तल पनि एकचोटि आउन सक्छ। त्यो चाहिँ अब त्यही भएर सानो लट राख्यो भने तपाईँको होल्ड गर्न सक्छ कि सक्दैन, तलसम्म आउँछ, आयो भने चाहिँ अपर्च्युनिटी ग्र्याब चाहिँ हुन्छ कि है त। अब लिक्विडिटी स्विपको कुरामा यही अहिलेको न्युजको पनि कुरा हुन्छ। जस्तै तपाईँको पेन्डिङ अर्डरहरू जस्तै कसै पेन्डिङ बाई र सेलको कसैले राखेको छ भने यतिखेर चाहिँ स्लिपेज भयो हेर्नु न, अहिले म्याक्सिमम् लार्ज पोजिसनको के भन्छ मिनिमम स्लिपेज चाहिँ हुन्छ, तर अब सानो सानो अकाउन्ट हुनेको त गयो नि, गएन त। सानो सानो न्युजमा ट्रेड गर्नेहरूको त अकाउन्ट यति ब्लो हुन्छ यति ब्लो हुन्छ। अब मलाई सोध्नु न त्यो चाहिँ I have done that many times in the past, not recently, many years ago. पहिला चाहिँ सपोज मैले 500बाट सुरु गरेर 1000बाट सुरु गरेर न्युजमा के गर्छ, मार्केट कसरी मुभ हुन्छ थाहै छैन, मार्केटको बाईमा छ या सेलमा छ, मार्केट सर्टै एकैछिन गएर एसएल हिट गरिदिन्छ या कहिलेकाहीँ त एसएल पनि हालेको हुँदैन, बुझ्नुभयो नि, एसएल नै हालेको हुँदैन, त्यो चाहिँ हुन्छ। अब त्यही भएर यो लिक्विडिटी स्विप भन्ने कुरा थाहा भयो भने चाहिँ तपाईँलाई अब इन the पास्टमा ओके मेबी म यो जोन लिक्विडिटी जोनमा कतिखेर म छिर्दा बेस्ट हुन्छ भन्ने कुरा तपाईँलाई चाहिँ एकदम जानकारी चाहिँ राम्रो हुन्छ कि है। अब यो फङ्सन चाहिँ कसरी गर्छ, यो कसरी फङ्सन गर्छ त भन्दाखेरि नेपालीमा यो इङ्ग्लिसमा लेखेको कुराले तपाईँलाई नेपालीमै भन्दैछु सजिलो हुन्छ भनेर। तर यो अब the process begins when market participant, जुन चाहिँ अहिले भर्खरै गोल्डकै इक्जाम्पल दिन्छु मैले, स्पेसली इन्स्टिट्युसनहरू, इन्स्टिच्युट भनेको चाहिँ ट्रेडर्स, अब यो बिग फन्ड्स होइन, इन्स्टिच्युट बिग इन्स्टिच्युट, यो वेल the सार्कै भन्छु मार्केटको बिग लार्ज स्केलमा जस्तो मिलियन डलरको लट साइज हाल्ने हुन्छ नि, उहाँहरूको चाहिँ तिनीहरूले जोन चाहिँ अलरेडी पत्ता लगाएका हुन्छन् उनीहरूले, हेर्नु है जोन पत्ता लगाएका हुन्छन् उहाँहरूलाई अलरेडी इन्टेन्सनली उहाँलाई मार्केट चाहिँ अब मेबी हाम्रो 2412मा पनि लान सक्छन् मार्केट, सिरियसली भनेको लान सक्छन् कि by pushing the market to these level market त्यतिखेर माथि लान्छन् अनि they trigger other orders cluster in the zone भनेको अब त्यहाँबाट मार्केटहरू जस्तै 2428मा, 2408मा पुगिसक्यो भने जुन अब मार्केटमा मान्छेले के गर्छन् त, ओके अब बाई गर्ने भयो भनेर अब मार्केटले यो रिटेल ट्रेडरले बाई हाल्छन्। अब हेर्नु है, this is so good के, बाई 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 हाल्छन्, यति धेरै बाई हाल्छन् कि अब स्वाट्टै एकछिनमा तल आइदिन्छ मार्केट। हो भएछ कि नै त्यो धेरैजनाको भएछ कि त्यो। त्यही भएर एक्टिभेसन के हुन्छ भने यो अर्डर चाहिँ एड हुन्छ इनिसियल मोमेन्टममा चाहिँ सुरुमा। अब अहिले चाहिँ अब अहिले बाई अहिले के गरिरहेको छ मार्केटले, अब तपाईँले मार्केटमा हुनुहुन्छ कि हुनुहुन्न, अब अहिले हामी 2408मा पुगेर एकछिन चाहिँ ब्रेक लिएको छ मार्केटले 1 मिनटको क्यान्डलमा 5 मिनट। अब यहाँनिर चाहिँ अब बाई नै हुन्छ भनेर धेरैजनाले बाई अर्डर अब लिटरली यो बाई नै कन्टिन्युसली गर्नु नै सक्छ, डाउट चाहिँ छैन होइन। तर के हुन्छ त भन्दाखेरि एकछिनमा हेर्नुभयो भने स्वाट्टै तल नै आउन सक्छ कि, किन भाइ, किनभने यो अब बायर्स बसिसकेपछि उनीहरूको एसएल चाहिँ तलतिर हुन्छ बायर्सहरूको भनेको तल आएर उसको नि यतापट्टिको एसएल हिट गरिदिने। मेन मार्केटको इन्टेन्सन भनेको चाहिँ स्विपै गर्ने हो कि, दुवैतिरको झाडु लगाउने, स्विप भनेको झाडु नै हो होइन, यतापट्टिको नि पैसा निकाल्ने, उतापट्टिको पैसा निकाल्ने, पैसा दिक्कोले लाने, सबै हाम्रा यही मार्केटका स्पेक्टेकुलर भनौँ न लार्ज इन्स्टिच्युटहरूले नै लाने कि, तिनीहरूको चाहिँ कन्सेप्ट नै त्यही छ भनेको। त्यो रिटेल ट्रेडरहरूले चाहिँ एकदमै ध्यान दिएर ट्रेड गर्नुपर्ने कुरा के छ त भन्दाखेरि मोमेन्टम तपाईँले क्याच गर्नु चाहिँ पऱ्यो। मोमेन्टम भनेको यदि त्यतिखेर बाई नै हामीले गरेको भए हामी माथि पुग्थ्यौँ नि त, सेल लिमिट राख्नुभन्दा नि भनेको त्यो पनि त अब एक किसिमको कस्तो भने you don't wanna trade when market is uncertain के, तलतिर आउला जस्तो नि थियो, माथितिर जाला जस्तो थियो। अब भनेको चाहिँ अब चाहिँ तल आउन एकछिन चाहिँ अब मार्केटमै स्ट्रगल, माथि नै जान सक्ने सम्भावना छ, किनभने मार्केटले अलरेडी यो ओभरअल मार्केटको के छ त भन्दाखेरि डिरेक्सन चाहिँ माथि नै देखिएको छ क्या, पहिलेदेखि देखेको थियो होइन। अब यो 12 पुगेपछि त यो अझै पनि माथि जान्छ, तर बिचमा करेक्सन गर्न आउन चाहिँ सक्छ। तर अनदर मैले तपाईँलाई पर्सनल एक्सपिरियन्स चाहिँ के भन्छु त भन्दाखेरि गोल्डले 24 कटेपछि चाहिँ कहिलेकाहीँ चाहिँ तल खासै नआउने कि, थोरै आउला आउला जस्तो गर्ने, स्वाट्टै माथि जाने, थोरै आउला आउला जस्तै माथि जाने, माथि माथि त्यसो चाहिँ गर्छ। अब एकछिन चाहिँ एकछिन बार लगाएको छ, will see what will happen. तर अब त्यो गोल्डको अहिले चाहिँ अब चाहिँ हायर हाई नै जान्छ कि, किनभने मार्केटमा 24 कटिसक्यो नि त, भनेको हाम्रो मेन जोन कटिसक्यो कि, भनेको अब यसमा सेल अपर्च्युनिटी भन्दा नि बरु तलबाट फेरि बाई गरिदिनु त्यो चाहिँ बेस्ट हुन्छ।
हाई हाई नै जान्छ जस्तो छ 2445 त।
भनेपछि बिहानको ट्रेड बहिनीले क्लोजै नगरेको भए हेर त, can you C, बाईको पोजिसन चाहिँ क्लोजै नगर्दा बेस्ट हुन्छ। मैले पनि कतिवटा बाई गरेको थिएँ आज, तर सबै क्लोज भइसक्यो होइन। यो पनि मेरो आफ्नो MT4मा पनि MT5 पनि सबै क्लोज। तर छोड्ने त्यो चाहिँ एउटा एउटा दुइटा ट्रेडहरू छोडेर त्यसलाई let it run for long period of time गऱ्यो भने त्यसले चाहिँ बढीभन्दा बढी क्यापिटल चाहिँ निकाल्छ। अलि हेरौँ अहिले, तर इक्जाम्पल त्यही भएको छ नि त तपाईँलाई होइन। अब जस्तै सार्पली हामी अब जुन मोमेन्टमा हामी छिर्नु पर्ने थियो मार्केटमा छिर्यो, लाइकली गयो पनि, अनि अहिले प्राइस चाहिँ पुस हाई नै गरिरहेको छ। तर अब कुनै मोमेन्टम आउँछ कि इनफ बायर्स इनफ हुन्छ, अब इनफ भइसक्यो, त्यसपछि चाहिँ अब सेलर्सहरू को आउँछ त इन्स्टिच्युटले नै सेल गर्ने हो, तर त्यतिखेर चाहिँ बायर्सहरू बसेको बेलामा इन्स्टिच्युटले सेल गरिदिन्छ कि, भनेको बायर्सको पोजिसन सबैको बायर्सहरूको पोजिसन अन हुन्छ मार्केटमा, तर उहाँले सेल गरिदिनु। कसले सेल गर्छ भने मार्केटका हाम्रो मेकरले, मार्केट मेकर भन्छ उहाँले होइन है। त यो चाहिँ अब यसरी काम गर्छ।
चाहिँ सेल गर्छ।
अब यो liquidity sweep versus liquidity grab भनेको के हो? लिक्विडिटी ग्र्याब भनेको कसरी मैले भनिहालेँ नि तपाईँलाई, स्विप भनेको चाहिँ broader movement where the price action moves through a liquidity zone, activating a large volume of orders, hereby effecting or affecting a significant range of prices भनेको छ। अहिले चाहिँ जुन इफेक्ट भयो नि होइन, एक्कासी 24 0 24 8मा पुगेछ, अब माथि पनि जान सक्छ या तल एकचोटि झरेर फेरि माथि जान सक्छ। अब लिक्विडिटी ग्र्याब भनेको के हो त भन्दाखेरि यो often more targeted shorter duration. यो ग्र्याब भनेको यो त एक्कासी तपाईँलाई थाहा छ नि हाम्रो एसएल लिक्विडिटी ग्र्याब भनेको चाहिँ के हो त भन्दाखेरि त्यो विक देख्नुहुन्छ नि विक, तर गोल्डमा आज विक देखेन नि, हेर्नु त विक छैन नि गोल्डमा, आज विकै छैन। Can you see, आज गोल्डमा विकै छैन, नत्र गोल्ड त यत्रो माथि गएर त कति पिप माथि गयो गोल्ड। होल भर्खरै यो उसले न्युजले मात्रै हाम्रो 78मा थियौँ हामी, 290 पिप माथि गएछ होइन, हामी एकैछिनमा होइन कपाल अफ मिनट्सभित्र 290 पिप माथि गएछ। यसमा एउटा पनि विक छैन भनेपछि what it means is market may continue to go up.
साँच्चै भनेको त। नत्र भने यति चाँडै चाहिँ के हुन, हामी न्युज आएको कति बेर भइसक्यो? 53 भइसक्यो। 10:30मा आएको न्युज 53 भइसक्यो भनेपछि त अहिलेसम्म मार्केट 23 मिनट्समा हामीहरू त्यही पोजिसनमा होल्ड गरेछ। यदि यो स्विप, यो ग्र्याब भनेको कस्तो भने, लिक्विडिटी ग्र्याब भनेको के हो भने सबैजनाको सेलर्सहरूको एसएल हिट गरेर विक बनाएर तल फर्किने हो। यहाँ त विक बनेको छैन त, हेर्नु त, स्ट्यान्ड होल स्टिल बसिरहेको छ त्यहाँ। 2000 के अरे 28 के अरे 240880 भयो, पहिलाभन्दा अलिकति माथि पुगिसकेको छ। अलिक 37 के 2076 थियो, अलि 80 पुगेछ भनेपछि पोटेन्सियल बाई हुने चान्सेस देखेको छ। तर अझै पनि क्लियर छैन, तपाईँलाई मैले सिद्धिएपछि। बट एनिवेज, यो क्लासले तपाईँलाई कि यो क्लासले चाहिँ यो लिक्विडिटी ग्र्याब, लिक्विडिटी स्विपले तपाईँलाई के पत्ता लगाउनु पऱ्यो भने तपाईँ चाहिँ कस्तो खालको मोमेन्टममा हुनुहुन्छ भनेको, जस्तै लिक्विडिटी ग्र्याबले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको यो स्टप पेन्डिङ पोजिसनहरू, यो भनौँ न, त्योहरूलाई सबै के गर्छ, टच गरेर अनि मार्केट जान्छ कि आफ्नो डिरेक्सनमा जान्छ। टच भनेको स्टप हन्ट गरेर जान्छ। तर लिक्विडिटी स्विप भनेको चाहिँ स्वाट्ट त्यो अरूलाई केही नै इफेक्ट नपारिकन, तर मार्केट चाहिँ कस्तो ह्युज भोल्युमको अर्डर चाहिँ सबै लिएर जान्छ कि। त्यो चाहिँ भनेको त्यो अहिले चाहिँ ह्युज भोल्युम नै गयो नि त। अहिले देख्नु भने गोल्डमा अहिले त्यही भइरहेछ नि त। यहाँनिर इक्जाम्पल तपाईँलाई दिन्छु मैले। यो अलिकति ठुलो स्क्रिन गर्नै सकिनँ र नो समहाउ मेरो यो गुगल। तर यहाँनिर तपाईँले के युरो युएसडीको 4 आवरको चार्टमा चाहिँ मैले तपाईँलाई के देखाउन चाहन्छु, लिक्विडिटी ग्र्याब भनेको चाहिँ यो विक चाहिँ लिक्विडिटी ग्र्याब थियो भने स्विप भनेको के हो त भनेर कहाँनिर सबै के चाहिँ यो पनि ग्र्याब हो। ग्र्याब भनेको के भने जब तपाईँले विक देख्नुहुन्छ माथितिर, त्यो भनेको ग्र्याब हो। लिक्विडिटी ग्र्याब, एसएल सबैको हन्ट गर्यो, यो सेलर्सको एसएल हन्ट गरेर तल गएको हेर्नु। अब यहाँनिर सेलर्सको सरी बायर्सको लिक्विडिटी ग्र्याब गरेर अनि माथि गयो हेर्नुभयो भने यो चाहिँ यो पनि लिक्विडिटी ग्र्याब हो। भनेको स्विप भनेको चाहिँ अब कस्तो भने ठुलो भोल्युममा मार्केट यो चाहिँ स्विप हो। हेर्नु, स्वाट्ट स्लिपेज भनेको एक्कासी तल गयो नि त। भनेको यसमा सेलर्स स्वाट्टै सेलर्सहरूकै पावर छ। जस्तै अहिले चाहिँ के हो त, स्विप अहिले स्विप भएको छ है त। अब how to use this liquidity sweep in trading, यो चाहिँ कस्तो नि नयाँ कन्सेप्ट हुनसक्छ तपाईँहरूलाई, तर यो एकदमै यो इन्स्टिट्युट लेभलमा ट्रेड गर्नेहरूको चाहिँ लागि एकदम यो चाहिँ भिआइपी प्रिमियम मैले इन्फर्मेसनहरू तपाईँलाई दिइरहेको छु कि। अब लिभरेज तपाईँको छ नि, लिक्विडिटी स्विपमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा एक किसिमको इन्डिकेटर हो यो चाहिँ तपाईँलाई, होइन? इन्डिकेटर के हो त भन्दाखेरि स्ट्राटेजिक इन्डिकेटर हो, जहाँ चाहिँ स्मार्ट मनी फ्रेमवर्कमा चाहिँ के हुन्छ त मान्छे, यसको स्मार्ट मनी भनेको चाहिँ बिग इन्स्टिट्युटले ट्रेड गर्दाखेरि उहाँहरूको अर्डर ब्लक र फेयर भ्यालु ग्याप हुन्छ जुन चाहिँ, त्यो चाहिँ फिल गरेर अनि मार्केटले एक किसिमको अहिले ठ्याक्क गोल्डमा जे भयो त्यही हो कि exactly understanding how these elements interact। अब तपाईँलाई मैले फेयर भ्यालु ग्याप र यो चाहिँ स्मार्ट मनी कन्सेप्टको इक्जाम्पल दिएछु तपाईँलाई, यसमा चाहिँ कुनै इन्डिकेटरै चाहिँदैन। अर्डर ब्लक भनेको के हो यहाँनिर देखाउँछु तपाईँलाई। यहाँनिर यो चाहिँ यस्तो किसिमको ग्याप छ, यसलाई चाहिँ तपाईँलाई मैले रियल मार्केटमा गएर देखाउँछु, नेक्स्ट विक देखाउँछु। यो चाहिँ मैले तपाईँलाई यो चाहिँ फेयर भ्यालु ग्याप छ यहाँ, यो चाहिँ यो अर्डर ब्लक हो। जस्तै तपाईँलाई मैले इन्गल्फ क्यान्डल भन्छु नि, इन्गल्फ क्यान्डल हो। यहाँनिर चाहिँ यो एउटाले तपाईँलाई यो तिनवटा यो बुलिस इन्गल्फ क्यान्डल आएको छ देख्नुभयो भने यो चाहिँ अर्डर ब्लक हो बाईको लागि। यहाँनिर सेलको अर्डर ब्लक छ, यो यता मैले लेखिनँ तर यो सेलको अर्डर ब्लक छ, यहाँ फेरि बाईको अर्डर ब्लक छ, यहाँ सेलको अर्डर ब्लक छ। भनेको यो यसरी नै कन्टिन्यू जान्छ है। अनि अब अर्डर ब्लक भनेको के हो त भन्दाखेरि कुनै स्पेसल्ली लेभलमा एउटा लेभल हुन्छ होइन, मार्केटको एउटा लेभल हुन्छ, त्यो लेभलमा चाहिँ के मार्केट अब तल आएर अझै माथि जान सक्छ है मार्केट। अब चाहिँ यहाँनिर अब म त मार्केट पनि हेर्दैछु क्या त अर्को स्क्रिनमा होइन। मेरो यतापट्टिको चाहिँ एसएल मैले माथि नै राखेको छु। अब यो हुनभन्दा बरु मैले के गर्छु त भन्दा गरिदिन्छु। यहाँ चाहिँ मेरो त 1200 अझै माथि जाँदैछ, माइनस तल आउँछ भनेर कुरेर बसेको छु, तर गयो भने यो पनि जान्छ। यसमा माइनस गऱ्यो भने त मेरो के हुन्छ त भन्दाखेरि मेरो अकाउन्टै ब्लक हुन्छ कि। यो चाहिँ ब्रोकर अकाउन्टमा चाहिँ के हुन्छ त भन्दा तपाईँको एउटा लसेस गर्ने पनि एउटा के हुन्छ त, लिमिट हुन्छ। तपाईँ रिस्क म्यानेज गर्नु भएन भने। त्यही भएर मैले हाम्रो ब्रोकर यो फन्डेड अकाउन्टमा चाहिँ के छ त भन्दाखेरि तपाईँले न्युजमा सकेसम्म ट्रेड नगर्ने भनेको नियम छ। मेरो हेर्दाखेरि अहिले यो केसमा चाहिँ लुक लाइक मेरो यो अकाउन्ट चाहिँ ब्लक हुन्छ जस्तो देखिएको छ। अनि त्यही भएर यो यस्तो यस्तो अकाउन्टमा चाहिँ के हुन्छ त भने तपाईँले पे आउट त भइसकेको हुन्छ होइन, तर नेक्स्ट पे चाहिँ क्यान्सल हुन्छ क्या तपाईँको, नेक्स्ट पे चाहिँ क्यान्सल हुन्छ। हेर्नु त गइराख्यो माथि, 2009मा पुगिसक्यो। ओके, म चाहिँ यो क्यान्सल गरिदिएँ, माइनस यसमा हेर्नु त बाई गर्न राखेको भए बरु बाई लिमिटमा थियो। This is sad, के स्याड हुन्छ यसमा चाहिँ। त्यही भएर मैले न्युज not trade गर्ने कारणै हो कि I don't trade news, किनभने न्युज भनेको कस्तो त भन्दाखेरि तपाईँ ग्याम्बल गरेको, this is completely gamble. अब यहाँनिर अर्डर ब्लक स्पेसली कस्तो एरियामा हुन्छ भने जस्तै हिस्टोरिकल जुन जोनहरू छ नि, बाइङ जोन र सेल जोन, मैले जोन जोन भनिरहेको हुन्छ नि, बाइङ जोन र सेल जोनमा चाहिँ त्यहाँनिर चाहिँ मार्केट आएर कतिचोटि तपाईँलाई त्यो एरियाले रेस्पेक्ट गरेको छ त होइन, रेस्पेक्ट गरेको छ भने चाहिँ त्यतिखेरको अब फ्युचरमा त्यो एरियामा के भएको थियो र अनि सरी पास्टमा के भएको थियो र फ्युचरमा के हुनेवाला छ भनेको अब एरिया अफ इन्ट्रेस्ट भन्छु मैले त्यसलाई होइन। पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ अब फ्युचरमा एरिया अफ इन्ट्रेस्ट जहाँ चाहिँ मार्केटमा फेरिबाट त्यहाँबाट सेलर्स या बायर्सहरू बस्ने एरियालाई चाहिँ त्यो चाहिँ अर्डर ब्लक्सको एउटा सिग्निफिकेन्ट लोकेसन भनिन्छ। यो तपाईँलाई यो यहाँनिर हेर्दाखेरि तपाईँलाई यहाँनिर देख्नुभयो भने मैले यो सबभन्दा यो कसरी ट्रेड गर्ने भन्ने कुरा हुन्छ। फेयर भ्यालु भनेको यो अर्डर ब्लक देखिसक्नुभयो, फेयर भ्यालु भनेको चाहिँ बायर र सेलरको बिचमा जुन ग्याप हुन्छ क्या, त्यहाँ नै विक हुन्छ बिचमा। मैले तपाईँलाई यो रियल मार्केटमा गरेर देखाउँछु। यो पनि यस्तो किसिमको ट्रेड गर्नु भने तपाईँलाई अरू कुनै खासै केही पनि चाहिँदैन कि, you will not need anything साँच्चै भनेको। तर आज राति ट्रेड गर्न चाहिँ रमाइलो हुने भयो। राति चाहिँ एकछिन बस्छु कि म राति चाहिँ हेरौँ एकछिन। ओके, अब चाहिँ फेयर भ्यालु ग्याप भनेको कस्तो एरिया हो त चार्टमा चाहिँ, जुन चाहिँ क्विकली यो बायर्स र सेलर्सले चाहिँ त्यो एउटा प्राइस एउटा हल्का ग्याप भएको हुन्छ कि त्यहाँ बायर्स र सेलर्सको बिच चाहिँ त्यो ग्याप चाहिँ कस्तो हुन्छ त भन्दाखेरि बायर्स आए मार्केटमा सिधै होइन, सट्टै बायर्सहरू आए, त्यसपछि बायर्स आएपछि त्यसपछि बायर्सहरूको त्यो ग्याप एउटा विक फिल नगरिकन सट्टै तल चाहिँ सेलर्सहरू गइदियो भनौँ न, त्यस्तो खालको एरियालाई चाहिँ हामीले फेयर भ्यालु ग्याप चाहिँ भनिन्छ है। अब कसरी काम गर्ने त यो, कसरी एप्लाई कसरी गर्ने यो स्ट्राटेजीलाई भन्दाखेरि मलाई थुप्रै स्ट्राटेजी सिकाएको छु हेर्नु, यो पनि एउटा एडिसनल हो। यो चाहिँ भनेको प्रिमियम स्ट्राटेजी हो, भनेको तपाईँलाई यो क्यान्डल स्टिक हेर्ने, जोमेट्री हेर्ने होइन, सपोर्ट रेसिस्टेन्स हेर्ने भन्दा यसमा चाहिँ सपोर्ट रेसिस्टेन्स सप्लाई डिमान्ड त छँदैछ, सप्लाई डिमान्ड त सबैमा हुन्छ हेर्नु, तर यसमा चाहिँ स्पेसली तपाईँले यही हो हेर्ने भनेको अर्डर ब्लक हेर्ने हो, हाई लिक्विडिटी जोन हेर्ने हो। अनि त्यो लिक्विडिटी जोन भनेको कस्तो एरिया, यस्तो एरिया जहाँ चाहिँ म्याक्सिमम् टाइम मार्केटले अब स्विप पनि गरेको एरिया हुनुपर्छ। अनि कसरी एप्लाई गर्ने त्यसलाई, नम्बर वान चाहिँ तपाईँले पहिला ओभरअल ट्रेन्ड पत्ता लगाउनु पर्यो, जुन चाहिँ बाई गरिरहेछ, सेल बुलिस ट्रेन्ड छ होइन, बेरिस ट्रेन्ड छ। अहिले चाहिँ यो रिसेन्ट मार्केटमा बुलिस ट्रेन्ड छ भने तपाईँले यसमा पनि अब बुलिस मार्केटमा चाहिँ तपाईँले अर्डर ब्लक चाहिँ तल गएर हेर्नुहुन्छ कि माथिको लागि, बुझ्नुभयो नि। सेकेन्ड चाहिँ हेर्नुभयो भने यो चाहिँ लिक्विडिटी स्विप चाहिँ कहाँबाट स्टार्ट हुन्छ त भन्दाखेरि मेन कुरा त करेन्ट ट्रेन्डमा स्टार्ट हुन्छ है। करेन्ट ट्रेन्डमा, ट्रेन्ड भनेको of course you know the trend is your friend होइन, जहिले पनि ट्रेन्डलाई नै फलो गर्ने हामीले। अब यहाँनिर चाहिँ liquidity zone, high liquidity zone यो एरिया छ, म तपाईँलाई ड्र गरेर देखाउँछु। यो एरिया चाहिँ हाई लिक्विडिटी एरिया, हेर्नु त कतिचोटि आयो, तर यो चाहिँ के गरेर त यहाँ हेर्नुभयो भने लिक्विडिटी ग्र्याब भन्छ यसलाई, तर ग्र्याब खास यो चाहिँ ग्र्याब थियो, विक मात्र, यो चाहिँ ग्र्याब हो, यो चाहिँ ग्र्याब हो होइन। तर यहाँ चाहिँ हाम्रो गयो, यहाँ त्यस्तो देख्नुभयो भने start with understand the current trend which can be discern होइन थ्रु the market structure. भनेको मार्केट स्ट्रक्चर यहाँ चाहिँ ब्रेक भयो हेर्नु, यो चाहिँ लिक्विडिटी जोन पनि हो, स्ट्रक्चर ब्रेक भयो, माथि फेरि आयो, तर अब इभेन्चुअली मार्केट चाहिँ यहाँबाट तल जानुपर्ने हो होइन। यसरी बुझ्नुभयो नि, स्ट्रक्चर ब्रेक भइसकेको छ क्या, तर यहाँदेखि चाहिँ हामी माथि गएको थियौँ, यहाँनिर ट्रेन्ड लाइन पनि ब्रेक भएको छ भनेको तपाईँले ट्रेन्ड लाइन पनि युज गर्न सक्नुहुन्छ, फिबोनाची युज गर्न सक्नुहुन्छ, के के युज गर्नुहुन्छ भनेको यो खास तपाईँलाई चाहिँदै नचाहिने कुरा हो, तर यो जान्नुभयो भने तपाईँलाई अरू केही पनि चाहिँदैन फेरि भन्दाखेरि, बुझ्नुभयो नि। यो स्टाइल पत्ता लगाउनु भयो भने तपाईँलाई ट्रेड गर्नलाई केही पनि अरू चाहिँदैन। त्यही भएर प्लिज यसलाई चाहिँ मैले तपाईँलाई के भन्छु त भन्दाखेरि यो भिडियोलाई चाहिँ फेरि एकचोटि हेरिदिनु होला, या मैले फेरि मार्केटमा तपाईँलाई एकचोटि यो यसैको बारेमा कहाँबाट कसरी अर्डर ब्लक कहाँ कसरी पत्ता लगाउने, अर्डर ब्लक भनेको लिटरली मेरो लागि चाहिँ इन्गल्फ मैले थ्योरी नै युज गर्छु। अनि त्यसपछि यहाँनिर अब रोक्नु है, अब यहाँनिर तपाईँले हेर्नुभयो भने हामीले खास बाई गर्ने जोन यो हो होइन, हाई लिक्विडिटी जोन यो छ भने यो एरियामा हामीले सकेसम्म के गर्नु पऱ्यो भने तपाईँले यदि नेक्स्ट टाइम बस्नु भएको छ भने यो एरियामै यो हाई लिक्विडिटी जोन भयो नि त, हेर्नुभयो भने 1 2 3 त्यस्तो एरियालाई चाहिँ लिक्विडिटी जोन भनिन्छ। तर हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि सपोर्ट भन्छौँ, हेर्नु न हामीले सपोर्ट भन्छौँ है।
तर यो कन्सेप्ट अनुसार चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्ट जुन चाहिँ हाम्रो इन्स्टिट्युटहरूले ट्रेड गर्ने चाहिँ यो एरियामा म्याक्सिमम् मान्छेहरूले के गर्छन् त भन्दा बाई अर्डर राख्छन्। हेर्नु न, बाई अर्डर हेर्नु त के गर्यो यहाँ। Can you see this? My god, this is so exciting to show के देखाउन नि कति रमाइलो लाग्छ कि। हेर्नु त, यो हाई लिक्विडिटी जोन थियो, यहाँबाट कतिजनाले के गरे त भन्दा बाई अर्डर राखिसकेछन् यहाँबाट। तर बाई गर्नेहरू, तर बाई चाहिँ अब यदि टिपी हिट गरिसक्यो भने त गुड, तर कतिको टिपी हिट गरेको छैन, स्वाट्टै आएर सबैको एसएल हिट गरेन त। हेर्नु त, यो आइडिया चाहिँ एकदम ध्यान दिएर यो मार्केटले गर्ने के हो त अनि एसएल हिट अघि चाहिँ थुप्रैको एसएल हिट भयो बाई the way guys होइन। गोल्डमा कतिजनाको अकाउन्ट ब्लो पनि भयो होला, कतिजना रुँदै होला, रुँदै कराउँदै। अहिले त तल आएछ है, थ्रीमा आइसकेछ, ग्याप गरिसकेको छ, कत्रो ठुलो ग्याप गरेको। ल मार्केट हेर्दैछु गाइस मैले बाई the way, हामी चाहिँ 24.3मा आइसकेको छौँ, झ्वाप्पै तल आएछ। ल 24.9बाट तल आयो, तल आयो फेरि माथि जान लाग्यो कि तलै जान लाग्यो, अब चाहिँ थाहा भएन है। भनेपछि ग्याप ओ यो चाहिँ यसले ग्याप गराइसक्यो यहाँ, ग्याप भनेपछि should be going downward, अब चाहिँ बल्ल डाउनवर्ड जान्छ होला। है मेरो यो account really concern about. Okay, अहिले चाहिँ 1200 1500 माइनसमा गएको थियो, अहिले चाहिँ 800मा गएको छ। होपफुली मेरो one of the very important.
कतिसम्म नेगेटिभ जान्छ दिदी?
ए जान्छ नि कुनै कुनै बेलामा त 4000 5000 7000 10,000 माइनसमा गइरहेको हुन्छ त, अर्को ठुलो बढी ठुलो अकाउन्टहरूमा त जान्छ।
होइन,
यो चाहिँ मैले एकदम सानै अकाउन्ट हो, त्यो ठुलो छैन यो लट पनि ठुलो छैन।
कतिसम्म गयो भने चाहिँ ब्लक हुने?
ए यो चाहिँ कस्तो भने तपाईँले 200K को अकाउन्ट छ भने तपाईँको त्यो मिनिमम डेली लस चाहिँ यति भन्नाले कति पर्सेन्टेज हुन्छ तपाईँको 5% मिनिमम डेली लस चाहिँ it's okay. तर अब त्योभन्दा बढी गयो भने चाहिँ तपाईँलाई अझ एउटा चाहिँ डेली लसको लिमिट हुन्छ भने अर्को चाहिँ तपाईँको मन्थली लसको लिमिट हुन्छ कि तपाईँले अब मन्थली लस 2-3 दिनमै मन्थली लस नै तपाईँले एक्सिड गर्नुभयो भने तपाईँको अकाउन्ट ब्लकै हुन्छ कि, भनेको तपाईँको त्यसमा पे आउट हुँदैन, तपाईँको त्यो कामै छैन। त्यही भएर मैले चाहिँ गर्न त गरिरहेको छु, त्यो पनि अहिलेसम्म त ब्लक त भएको छैन। एउटा चाहिँ पास्टमा मैले ब्लक गरिसकेछ, रुलै फलो नगरेर कि, रुलै फलो नगरेर भन्नाले हामीले ट्रेड चाहिँ गर्नुपर्ने 5 days a week day trade हुन्छ यिनीहरूको। तर के भएछ भने त्यति त्यो विकमा चाहिँ मैले 3 दिन मात्रै ट्रेड गरेको छु कि, जम्मा 2 दिन चाहिँ मिस भएछ, किनभने कतिवटा आफ्नो पनि त अकाउन्टहरू हुन्छ नि त होइन, अनि मिस भएछ, त्यसपछि चाहिँ गयो, त्यस्तो चाहिँ भएको छ। तर अरू अकाउन्ट छैन र यो त्यही नै अकाउन्टहरू चलाउनलाई चाहिँ it's a great opportunity भन्छु मलाई। स्किल छ भने पैसा चाहिँ छ यसमा, तपाईँको आफ्नो पैसा पनि चाहिँदैन कि यसमा, you can use someone else money.
अनि उनीहरूले चाहिँ 90% प्रफिट चाहिँ दिन्छ।
हो, यस, 90%, कसैको 80% छ, हेरी हेरी हुन्छ कुन चाहिँ प्रोभाइडर होइन गएको छ भनेर। हो, ओके, हामी चाहिँ अब तर होइन स्किल बढाउँदै जानु होला। तपाईँलाई भन्यो नि पहिला सानो अकाउन्टलाई बढाउँदै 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 रुलमा आफ्नो रुल छ, रुल थाहा छ सबै त्यो, त्यसपछि त कस्तो हुन्छ नि एकदमै you will be confident कि, you will be very confident. अब यहाँनिर चाहिँ लिक्विडिटी, यहाँनिर चाहिँ हामी सकेसम्म कसरी छिर्ने त भन्दाखेरि यो इक्जाम्पलमा हामीले हाई लिक्विडिटी जोन पत्ता लगाइसक्यौँ होइन। अनि त्यसपछि अब सकेसम्म मार्केटमा हामी लिक्विडिटी भएको बेलामा छिर्यौँ भने साँच्चैको प्रफिट एकैछिनमा हुन्छ। अघि देख्नु भएन गोल्डमा बाई गर्नेको एकैछिनमा भयो नि, वान लट हालेको भए मेरो अहिले भनौँ न यो अकाउन्टमा मैले यसमा स्प्लिट कति पाउँथ्यो होला, तर अहिले माइनसमा भइरहेको छ। किन त्यो भने this is also no good भन्छु मैले। गुड किनभने भन्दाखेरि त्यो एउटा तर बाई गर्ने अलरेडी सुरुमै हामीले मोमेन्टम त देखिसकेका थियौँ नि त बिहानदेखि नै भने। तर आजको केस चाहिँ अचम्मै भयो लास्ट टाइमको भन्दा। तर यस्तो बेलामा लास्ट इयर तपाईँलाई थाहा छ हामी न्युजमा थियौँ कि हामी यस्तो कराउँदै ट्रेड गरेको थियौँ कि लास्ट टाइम हाम्रो ग्रुपमै। त्यतिखेर चाहिँ के भएको थियो त भन्दाखेरि सेम माथि सन्डे लास्ट इयरकै पक्क म लास्ट इयरकै वाले मैले स्क्रिनमा लिएर जान्छु। काइन्ड अफ कस्तो एक्साइटिङ चाहिँ थियो कि त्यो विक चाहिँ म्याक्सिमम् बनाएको थियो कि, तर आज चाहिँ विकै छैन कि, विकै छैन, विकै छैन। मार्केटले अझै पनि माथि नै पुस गर्दैछ मार्केटले अझै नै। ठिकै छ, यो अकाउन्ट चाहिँ गयो भने गयो, केही छैन। यसमा चाहिँ यस्तो हुन्छ त पे आउट गरिसकेछ भने त पैसा आइसक्यो, तपाईँ किनेको हुन्छ नि त, तपाईँले चाहिँ अब जस्तै अकाउन्ट किनेको हुन्छ, सबसे 1 मिलियनसम्म चाहिँ दिन्छ कि यिनीहरूले, बुझ्नुभयो नि। 1 मिलियनको ट्रेड चाहिँ मैले अहिलेसम्म गरेको छैन। ट्रेड 1 मिलियनको गर्न सक्यो भने चाहिँ साँच्चै तपाईँले धेरै पनि लाइक पे आउट चाहिँ युज हुन्छ क्या त्यसमा।
है, पे आउट चाहिँ ह्युज हुन्छ। अब मैले चाहिँ 200K सम्म चाहिँ गरेको छु। आफ्नो चाहिँ मैले अब 30K, 50K, 60K त्यस्तो होइन भनेको त्यो चाहिँ पैसा पनि it's not about money, it's about like if you happy with a small profit, you still should be okay with your own money के। यो ब्रोकर, यो फन्डेड अकाउन्ट पनि एक किसिमको पैसा कमाउने एउटा उद्देश्यले बनाएको हुन त। त्यही भएर कतिजना चाहिँ फेल भएका भएकै छन् कि मैले देखेको नै छु कि कतिजना मैले I try to many time, I still don't, I can't follow the rule भन्छन्, किनभने रुल फलो गर्नुपर्छ यति स्ट्रिक्टली। तपाईँको आफ्नो अकाउन्टबाट तपाईँले जसरी पनि प्रफिट बनाए त भयो नि त होइन, तर यिनीहरूलाई प्रफिट मात्रै बनाएर हुँदैन कि। यहाँ फन्डेड अकाउन्टमा चाहिँ रुल एकदमै स्ट्रिक्टली डिसिप्लिन ट्रेडर चाहिँ हुनुपर्छ। तपाईँ 5 डेजै ट्रेड गर्नुपर्छ। अनि त्यसपछि तपाईँको कुनैको त न्युजमा नो न्युज ट्रेड हुन्छ, अनि अब कसैको चाहिँ अब तपाईँको त्यो अब के हुन्छ त भन्दा मिनिमम लसेसहरू तपाईँले गरिदिनु भयो भने त्यो चाहिँ अकाउन्टै तपाईँले it's okay. अब त्यो you broke the rule, तपाईँले कुनै पनि नियम उनीहरूले दिएको नियममा ब्रोक गर्नुभयो भने रुल गयो क्या, त्यसो छ। अब तपाईँलाई यो
प्रफिट हुनुपर्छ, मिनिमम प्रफिट भन्ने नि हुन्छ?
अँ हुन्छ नि, तपाईँको 5% टु 8% चाहिँ तपाईँको मन्थली 8 to 10% चाहिँ 10% चाहिँ मन्थली तपाईँले पैसा बनाउनै पर्छ। तर होइन, पास गरिसकेपछि चाहिँ पर्दैन। पास गरेपछि तपाईँले 1%, 3%, 5% जति बनाए पनि विकली या अब तपाईँले डेली कसरी बनाउनुहुन्छ होइन, त्यसको चाहिँ स्प्लिट हुन्छ। तर यो च्यालेन्ज हुन्छ नि, जुन चाहिँ पास गर्ने च्यालेन्ज र भेरिफिकेसन फेजमा चाहिँ तपाईँले फर्स्ट च्यालेन्ज पास गर्नलाई सपोज तपाईँले 100K को अकाउन्ट किन्नु भएको छ भने त्यसमा चाहिँ तपाईँलाई 100K को अकाउन्टमा 8,000 चाहिँ प्रफिट बनाउनु पऱ्यो, 8,000 to 10,000 भनौँ न बनाउनु पऱ्यो होइन, त्यो पास भयो। अनि सेकेन्ड फेजमा पनि एक्ज्याक्टली अर्को अकाउन्ट तपाईँले फेरिबाट तपाईँले फेरि ट्रेड गर्नु छ कि तपाईँले कन्सिस्टेन्सीको लागि चेक गरेको क्या, त्यो चाहिँ च्यालेन्ज भन्नुभयो नि। सेकेन्ड फेजमा चाहिँ तपाईँहरूले एक्ज्याक्टली त्यही हो, 10% भनौँ, 8 to 10% चाहिँ पैसा चाहिँ प्रफिट बनाउनु पऱ्यो। टाइम लिमिट चाहिँ हुँदैन यसमा फर्स्ट फेजमा र सेकेन्ड फेजमा। भेरिफिकेसनमा चाहिँ तपाईँको टाइम लिमिट चाहिँ हुन्छ। टाइम लिमिटमा पास गर्न सक्नुभयो भने त्यसमा पास गऱ्यो भने तपाईँ अब मैले हेरेको चाहिँ म च्यालेन्जेस गर्ने हाम्रो बच्चा छ होइन, अब कहिलेकाहीँ चाहिँ कस्तो च्यालेन्जेस हुन्छ नि त, कति धेरै एक्स्ट्रा रेस्पोन्सिबिलिटी हुन्छ, यस्तो बेलामा चाहिँ फन्डेड अकाउन्ट चाहिँ कन्सिस्टेन्टली गर्न चाहिँ गाह्रो छ, किनभने त्यसमा नियम छ क्या धेरै। जस्तै अब सिङ्गल छन्, जस्तै भाइहरूको लागि चाहिँ मलाई धेरै राम्रो छ भन्छु, जस्तै हाम्रो विकास भाइ, खजेन्द्र भाइ, हाम्रो केशव भाइ, इभन अब सक्नेले त अब अरूले पनि गर्दा हुन्छ, तर मैले स्पेसली मदरहरूको इक्जाम्पल चाहिँ दिएको कि म आफूलाई अलिकति आफूले च्यालेन्जेस फिल गरेको हुनाले र पहिलाको अकाउन्ट मेरो मैले रुल फलो गर्न नसकेर मेरो गयो भनौँ न, त्यो पास गरिसकेको पछि पनि पे आउट हुने बेलामा गएको कि जान पनि होइन। त अहिले चाहिँ अब भनौँ न, अहिले म त गरि नै रहेको छु, तर अब आजको ट्रेडले चाहिँ अब कहाँ पुऱ्याउँछ, मैले एसएल चाहिँ मैले राखिरहेको छु, तर पनि एसएलमा पनि राख्ने के हुन्छ भने तपाईँले टोटल अकाउन्ट चाहिँ अब कति पर्सेन्टेज तपाईँले रिस्क राख्नुभएको छ, त्यदि तपाईँको रिस्कमा पनि कुनै नियम बेस छैन भने you're gone out of the game के, you're out of the game. त्यही भएर यो चाहिँ एकदम छ है त त्यो। तर गर्न खोज्नेहरूलाई चाहिँ म चाहिँ के भन्छु त भन्दाखेरि ट्राई चाहिँ गर्नु एकचोटि, पहिला चाहिँ आफ्नो सानो अकाउन्टलाई बढाउँदै जानु, त्यसपछि चाहिँ गर्नु भन्छु। यहाँनिर चाहिँ यो हाम्रो आजको टपिक चाहिँ लिक्विडिटी 11 11 भएछ ठ्याक्कै, कस्तो नम्बर, खतरा नम्बर हो। ओके, अब यो कसरी चलाउने त, यो लिक्विडिटी जोनमा हामी कसरी यो भनौँ न यो स्मार्ट मनी कन्सेप्टले कसरी ट्रेड गर्छ त भन्दाखेरि उनीहरूले मेन चाहिँ अब यो स्विप जोन हुन्छ, यो हाम्रो प्रिभियस जोन चाहिँ यो थियो, हाम्रो अर्डर ब्लक यहाँ थियो भने यो चाहिँ स्लेप्ट, अब विथ लिक्विडिटी स्लेप भनेको यो चाहिँ लिक्विडिटी स्लेप भइसक्यो, यहाँनिर स्वाट्टै गइसक्यो यहाँ होइन, भनेको यो सबैजनाको लिक्विडिटी चाहिँ स्लेप्ट भनौँ अब गयो, सोरेर लैसक्यो। यहाँबाट बायर्सहरूको सबैको एसएल हन्ट गरिसकेपछि यहाँबाट चाहिँ यहाँबाट देख्नुभयो भने अब मेरो चाहिँ मैले तपाईँलाई सिकाउने छु जुन inverse head and shoulder, head and shoulder pattern maximum देखाउने कारण के हो त भन्दाखेरि त्यो चाहिँ लिक्विडिटी स्विप, यो हेडले लिक्विडिटी स्विप गरिसकेको हुन्छ, हाम्रो चाहिँ ठ्याक्क नेकबाट हामी इन्ट्री लिने हो कि, बुझ्नुभयो नि। नेक ब्रेक गर्छ, कतिले नेक ब्रेक गरेपछि लिन्छन् भने हामीले चाहिँ नेकमै लिँदा नि त्यो झन् बढी प्रफिट भयो कि। भनेको इदर वे जस्तो खालको ट्रेडिङ स्टाइल भए पनि तपाईँको चाहिँ के एउटा दिमागमा के राख्नु पर्यो भन्दाखेरि तपाईँले कुन जोनमा छिर्दाखेरि म्याक्सिमम् प्रफिट हुन्छ र तपाईँको एसएल हिट नगरिकन तपाईँ मार्केटबाट सेफली निक्लिन सक्नुहुन्छ, त्यो जोन मात्रै तपाईँले खोज्ने हो कि है। फाइनली अब कन्फिडेन्स भनेको के हो त भनेको लिक्विडिटी स्विप गरिसकेको जोन तपाईँले थाहा पाउनु भयो र त्यसपछि त्यहाँनिर अर्डर ब्लक छ कि छैन, पोटेन्सियल रिभर्सल हुन्छ कि हुँदैन, त्यो थाहा पाएपछि तपाईँ कन्फिडेन्स तपाईँको बढी हुन्छ कि भनेको तपाईँ कन्फिडेन्स रिमेम्बर गर्नु होला, वेट गर्ने चाहिँ मार्केटमा 90% वेट गर्ने हो, 100% कन्फिडेन्स छ भने कन्फिडेन्सले जित्छ कि। हेर्नु त, कन्फिडेन्सले एकदमै जित्छ। त्यही भएर तपाईँहरूले के गर्ने हो त भन्दाखेरि सकेसम्म एउटा कुरा चाहिँ ट्रेन्ड पत्ता लगाउनु पर्यो, अर्को कुरा चाहिँ तपाईँले अब लिक्विडिटी जोन पत्ता लगाउनु पर्यो, अर्को कुरा चाहिँ तपाईँले अर्डर ब्लक र कहाँनिर छ चाहिँ त्यो फेयर भ्यालु ग्याप भनेको चाहिँ त्यहाँनिरसम्म मार्केटले ग्याप फिल गर्न जान्छ र त्यसपछि फर्केर आउँछ भनेको रिभर्सल हुने बेलामा त्यति हो मेन चाहिँ नि। तपाईँलाई म चाहिँ लाइभ मार्केटमा गएर चाहिँ यो नेक्स्ट विक देखाउँछु होइन। आजको सेसन अब अहिले चाहिँ हामी let's go back to, मैले हेर्नु त एसएल मैले निकालिदिएकै थिएँ, यहाँ मेरो एसएल हिट गर्थ्यो, गएन भने म जान्छ भने यसमा चाहिँ मलाई के भने अझै पनि मार्केट तल एकछिन आउँछ भन्ने चाहिँ that's what I त्यो मलाई चाहिँ भित्रबाट लाएर मैले के गरेँ देखाइरहेको छु तपाईँलाई स्क्रिन। तर यो भनेको this is a gambling भनिहालेँ नि, I'm gambling 100% gamble गर्दाखेरि ल okay let me see how much money you want take from me होइन। यो चाहिँ राम्रो होइन, तपाईँहरूलाई चाहिँ मैले यस्तो सजेस्ट चाहिँ गर्दिनँ, this is completely wrong. अनि एउटा कुरा मैले कोरिलेसन के देखेँ त भन्दाखेरि तपाईँले हेर्नु अहिले हाम्रो जसरी अघि गोल्डले माथि तल गऱ्यो नि होइन, 10:30 बजेकै कुरा हो यो चाहिँ। बिटिसी पनि एक किसिमले गोल्ड बिटिसी र तपाईँलाई मलाई ओइलको पनि यदि मलाई एकजनाले कसले सोधेको थियो, पक्कै मैले यो क्रुड ओइल भन्छ यसलाई, क्रुड ओइल यहाँनिर छ। ओके ओके, अब तपाईँलाई यसको चाहिँ मैले डब्लुटिआई भन्छ होइन, यो क्रुड ओइल चाहिँ अब ब्ल्याक गोल्ड कुन चाहिँ हो, ब्रेन्ट पनि भन्दो रहेछ। एउटा चाहिँ युएस। ओके, मैले तिनटै राखेँ, कुन चाहिँ हामीलाई दिन्छ है त ट्रेड गर्न। तपाईँलाई यसको चाहिँ मैले देखाउँछु कि तपाईँलाई why I want to show you, किन यसमा पनि momentum really good, you can make money. जसरी पनि जुन ट्रेड गरे पनि तपाईँले पैसा चाहिँ बनाउन सक्नु पऱ्यो कि, भनेको पैसा यस्तो ठाउँमा छ जहाँ मोमेन्टम फास्ट छ। हेर्नु है, पैसा जहाँ छ त्यहाँ मोमेन्टम फास्ट छ। यो चाहिँ सबै अब मलाई चाहिँ कुनले दिन्छ मलाई थाहा भएन होइन, ट्रेड गर्न दिन्छ कि दिन्न भने यसमा दिएन मलाई, किन यसको चाहिँ यसमा ब्ल्याक बुलै भनेको छ भने यसमा दियो। ओके, पक्कै मैले तपाईँलाई देखाउँछु। यो पनि मैले लिटरली मैले I should not do with the real money, तर तपाईँलाई मलाई MT4बाट भन्दा मलाई सायद ट्रेडिङ भ्यूबाट सिकाउन सजिलो भइरहेको छ क्या मलाई साँच्चै भनेको। ओके, यसमा चाहिँ मैले अब डब्लुटिआई दियो, लाइट क्रुड ओइल रहेछ। हामी चाहिँ ओके यो मार्केट ओके डाउन ट्रेन्डमा छ, मैले लिटरली यो डाउन ट्रेन्ड हो, मा अप डाउन यहाँबाट तलै जाने सम्भावना देखिएको यहाँबाट अहिले चाहिँ हेर्दाखेरि होइन। हेरौँ है त अब यो तपाईँलाई मैले यो पनि गरेपछि हेर्नु त, मैले यदि मैले नहेरिकन ट्रेड गरेँ भने यहाँ 1 छ बे लट, हेर्नु है कतिचोटि भएको छ कि मेरो यस्तो, कतिचोटि 1 लट छ बाइको साममा सेल हुन्छ। यो अहिलेको करेन्ट यो स्ट्रक्चर अनुसार चाहिँ हामी तल गयौँ फेरि माथि आयौँ, अब यहाँबाट चाहिँ तल, अब तल जानुपर्ने हो यो चाहिँ अहिले चाहिँ, तर तल जानलाई पनि सकेसम्म यहाँबाट छिर्यो भने 4 आवरको क्यान्डलको कुरा गरेर रहेछु मैले चाहिँ यहाँ, तर हामी 1 आवरमा गएर हेऱ्यौँ भने तपाईँले क्रुड ओइल पनि चेक गर्नु हेर्नु यदि तपाईँलाई साँच्चीको जस्तै स्पेसली हाम्रो बहिनीले चाहिँ, तर रिस्की त छ, रिस्की त 100% सबै मार्केट रिस्की नै छ, तर चाँडो पैसा बनाउनलाई यी करेन्सी यी कमोडिटी हुन् कि यिनीहरू चाहिँ कमोडिटीहरूले चाहिँ जस्तै गर्छ। अझ सिल्भर पनि छ, सिल्भर चाहिँ खासै मैले चाहिँ ट्रेड अलिअलि हेर्थेँ होइन, पक्कै सिल्भरलाई XAUGST भन्छ सिल्भर पक्कै यो पनि म तपाईँलाई देखाउन मात्रै खोजेँ अब, just to show you that there are other होइन छन्। यो पनि बाई गर्यो हेर्नु है, यो पनि मुभ कसरी गोल्ड जस्तै मुभ हुन्छ यो पनि। Silver by the way, silver अब चाँदी, सुन चाँदी भनेका प्रिसियस मेटल हो हेर्नु, यिनीहरूको भाउ कहिले पनि घट्दैन, बढाए बढै गर्छ जहिले पनि। हेर्नु भने अहिले पनि भाउ घट्या छ त, जहिले पनि बढाए बढै छ। हेर्नुभयो भने यो पनि कहाँदेखि आएको थियो, पुगेछ माथि छ, एकछिन सेल गरेको थिएँ यहाँनिर।
केही हप्ता चाहिँ सेल गर्यो, त्यसपछि अहिले फेरि माथि छ। अब यहाँबाट फेरि एकछिन सेल गर्ने चान्सेस देखिएको छ, तर हेर्नुभयो भने 1, 2, 3, 4 भने 2 हप्ता जति ठ्याक्कै बाई गरेछ भनौँ न। ओके, यो पनि तपाईँले हेर्न मिल्छ। अहिले हामी माथिबाट एकछिन अब यो करेक्सनको लागि तल आउन सक्छ, यही जोनबाट आउँछ या अब फेरि कन्टिन्यू यहाँबाट फेरि बाई गर्छ, त्यो चाहिँ it will watch it. तर यी करेन्सीहरू हेरिराख्नु भयो भने चाहिँ छ है। क्रुड ओइल छ एउटा, एउटा चाहिँ अब सिल्भर पनि छ है, त्यो पनि तपाईँले हेर्नु होला रियल टाइममा, रियलै हो। यसमा चाहिँ ट्रेड गर्नु दिँदैन रहेछ कि चाहिँ हेरौँ है त। यहाँ चाहिँ 0.01, मैले यो गरेको चाहिँ छैन कि, यहाँ चाहिँ गरेको छैन भनौँ न, तपाईँलाई देखाउनलाई चाहिँ हो कि मैले भनेको। तपाईँलाई अब करेन्सी पेयर साह्रै स्लो हिँड्छ सिधै भनेको भने, साँच्चै भनेको। तर अब अघि न्युजले चाहिँ अलिक दुई चारवटाले घुमायो, यहाँ हेर्नु है, युएसडी पेयरहरूलाई घुमाएको छ। वा, भेरी नाइस, my God. यहाँदेखि हामीले यहाँ तल जाने भनेको तलै गएर फेरि यहाँबाट हाम्रो के हेर्नु कि तपाईँले लिक्विडिटी स्विप जोन हेर्नु है। तपाईँलाई मैले अब अघि मैले पढाएकै कुरालाई यो स्विप हो यो हेर्नु है, यो लिटरली भन्यो भने यो खास यहाँनिर मार्केट किन यो त्यहाँबाट इन्भर्स हेड एन्ड सोल्डर बनेछ ठ्याक्कै हेर्नु त। भनेको तपाईँले यही याद गर्ने हो कि इन्भर्स हेड एन्ड सोल्डरले तपाईँलाई चाहिँ कहिले पनि अब यो भनौँ 90% मात्रै, 85 या भने नि मैले 67 to 75% चाहिँ काम गर्छ, 100% गर्दैन हेड एन्ड सोल्डर। तर तपाईँले यो यसमा कन्सेप्ट के एड गर्नु पऱ्यो भने यो एरिया भनेको अलरेडी मार्केटले कतिचोटि यहाँ मार्केटहरू यहीँबाट मार्केटले के गर्छन्, बस्छन् हेर्नु, यहाँबाट बाई गर्न बस्छन्, तर यहाँ स्टप लस अन गरेर गयो माथि है। त्यही भएर तपाईँले यही कुरा देखाउँदैछु। लिक्विडिटी स्विप यहाँनिर स्विप, यहाँ पनि यही हेर्नुभयो भने एकछिन आयो तलै आयो, फेरि यो इन्भर्स हेड एन्ड सोल्डरै हो, फेरि माथि गयो, फेरि सेम माथि गयो। भन्नुभयो भने तपाईँको ट्रेडिङ स्टाइल चाहिँ तपाईँलाई मात्रै थाहा हुन्छ, तपाईँलाई अरूलाई थाहा हुन्न। तर तपाईँ हेर्दा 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 मार्केटमा आयो, थाहा भइसक्यो। आज मलाई त्यो भनौँ न कतिजनाको स्टुडेन्टहरूको my God यो एलडी सेल यो गुड फर करेन्सी भनेको यो युएसडी विक भएर होइन, युएसडी विक भएर त विक त होला नि यो न्युज।
सेल।
अँ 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 सेल।
युएसडी विक भयो नि, त्यहाँ कति नेगेटिभ छ त्यो इम्प्लोइमेन्ट
हो, नेगेटिभ हो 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 हो। युएसडी विक भएपछि अब गोल्ड माथि गयो, त्यसरी नै हो हो हो, सही हो, त्यही हो, त्यही गर्नु होला है त। अब अहिले आजको लागि चाहिँ मैले तपाईँहरूलाई अब रिक्याप चाहिँ गरौँ है। तपाईँहरूले चाहिँ अहिलेसम्म के के सिक्नुभयो प्लिज टाइपमा लेखिदिनु या बोल्न मिल्छ भने बोलिदिनु होला। यो चाहिँ मार्केट माथि नै जाने भयो, मेरो चाहिँ त्यो क्लोज गर्न पर्ला जस्तो छ अहिलेको ट्रेड चाहिँ, नत्र भने त त्यो मेरो ब्रोकर अकाउन्ट त्यो अहिले मेरो पर्सनल त बरु माइनसमै पुरै अकाउन्टै ब्लो भयो भने मलाई I don't mind it के है। यो चाहिँ $16 माइनस रिकभरी हुन गाह्रो छैन क्या $16 चाहिँ होइन, तर त्यो त मेरो त 1200 माइनसमा छ क्या त्यो चाहिँ है। हेर्नु त यो भनेको मल्टिपल ट्रेड गर्दा नि 1200, मैले चाहिँ 1200 1500मा पुगिसकेको छु। यसको चाहिँ यसको भनेको मैले 2500सम्म माइनस गर्न मिल्छ यसमा होइन, अहिले भर्खरैसम्म। त्योभन्दा बढी भयो भने म चाहिँ out of the game, out of the game भ्याइयो, त्यो चाहिँ हुन्छ, त्यो चाहिँ झ्याउ छ, त्यो चाहिँ झ्याउ छ, त्यो साँच्चै झ्याउ छ त्यो चाहिँ। ओके, आजसम्मको रिक्याप त्यसो भए अब तपाईँहरूलाई अब मैले होइन पर्सनली अब अहिले सिकाएको त तपाईँलाई नम्बर 1 चाहिँ ट्रेडिङ भ्युजबाट ट्रेड गर्न चाहिँ yes I like it, I love it, but still lesson हो होइन, लेसन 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 लेसन। यहाँदेखि हामी सिधै भन्दाखेरि मार्केटले बाई गरेछ, अनि यहाँनिरदेखि यो एरियालाई फिल गर्न आए पनि तर यो एरियालाई यही एरिया तल क्लोज गरेन कि मार्केट होइन। त्यही भएर हामी यहाँदेखि बाई गरेछौँ। अब you know according to my अब पर्सेप्सन भन्छु या मार्केटको गर्दाखेरि अब मार्केट चाहिँ एकछिन चाहिँ अब यस इभन त रुमर के थियो त भन्दाखेरि चाइनाले बाई गर्न छोड्यो, गोल्ड प्रिसियस गोल्ड अब अझै पनि डाउन हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ भनेर कतिले भनेका हुन्। तर यसो हेर्दाखेरि चाहिँ अझै पनि मार्केट गोल्ड चाहिँ अगस्तसम्ममा यो 25 पुग्न नै सक्छ अगस्तसम्ममा, बुझ्नुभयो नि है। यो चाहिँ मैले भनेको कुरा हुनुपर्छ त भनेको छैन, किन हाम्रो अलरेडी 2000 यो एरियाले एकछिन चाहिँ आउला तल होइन, करेक्सनको लागि आउला, तर गयो भने अब यही हप्ता भोलि पर्सिमै अल टाइम हाई गर्न पनि सक्छ। हाम्रो फर्स्ट अहिलेसम्म 2450सम्म छौँ गएका छौँ हामी भने अब हामी 2024 9 पुगिसक्यौँ भने हामी माथि पुग्न गाह्रो छैन कि अब धेरै हो नि। यो भनेको 60 70 जब छिर माथि यो ओह्राली लाउन लागेपछि उकाली लाउन लागेपछि चाहिँ तल आउने चान्सै छैन। त्यही भएर मेरो पर्सनल, किन मलाई चाहिँ it took me so long, मलाई सिकाउने कोही पनि भएन सिधै भन्दाखेरि। मैले त आफ्नो मिस्टेकले मैले सिक्या हो। अनि मैले आफैले लेख्दा लेख्दा थाहा पाएको के मैले यो ट्रेडमा म बसेको भए मैले कति कमाउँथेँ त भनेको। त्यो भएर सकेसम्म नआत्तिकन सानो लट चाहिँ राख्नु, ठुलो लट नराख्नु। ठुलो लट राख्यो भने तपाईँलाई ढुकढुक हुन्छ, किनभने of course if you blow your account, you will be blowing। किनभने म हेर्नु न, अब 20, 25, 30 डलरै मलाई यसमा माइनस गरे पनि I will be okay, म चाहिँ रिकभरी गर्छु सजिलोसँग भन्ने थाहा छ नि त मलाई, होइन? तर यो मैले वान लट राखेको भए त मेरो अकाउन्ट पुरै भ्याइन्थ्यो, होइन त? वान लट राखेको भए यो भ्याइन्थ्यो कि पुरै मेरो। यो चाहिँ त्यही भएर लट साइजमा चाहिँ एकदमै ध्यान दिनु भन्छु म। लट साइजमा ध्यान दिनु होला। अनि त्यो रिस्क म्यानेजमेन्ट भनेकै लट साइज हो अनि एसएल हो। अब मैले चाहिँ अहिले ग्याम्बलिङ, अब मैले किन यो एसएल किन मुभ गरेको भन्दाखेरि अब I still अझै पनि तल जान्छ भन्ने चाहिँ भनेर मात्रै हो हुन, तर नजान सक्छ, अभियसली नजान सक्छ। अब नजान सक्छ। यसमा चाहिँ अब I'm okay, maybe मेरो म्याक्सिमम् टार्गेट भनेको 112 छ। यो एरियालाई यसले क्रस गर्न लाग्यो भने म आफै म्यानुअली के गरिदिन्छु, ट्रेड क्लोज गरिदिन्छु नि। That's it, that's it, end of the game आज। अनि अरू चाहिँ आज चाहिँ ट्रेड नगर्ने बरु यस्तो बेलामा ट्रेड नगर्दा ठिक हुन्छ कि। अब हामी चाहिँ माथि माथि पुग्दैछौँ कि अब 2410तिर जाँदैछ। अब त्यो भन्दै मेरो सायद गयो जस्तो लाग्छ मलाई। 2400, 2500सम्म मैले लस गर्नु ठिक छ यसमा। त्योभन्दा अगाडि यसमा 1400 गइसकेछ। ओके, यहाँबाट 95बाट मैले सेल लिमिट राखेको थिएँ, एक्टिभेट भएर अहिले चाहिँ ठ्याक्कै यो चाहिँ अकाउन्टहरूको मल्टिपल अकाउन्टहरू चाहिँ यत्रो प्रफिट, यत्रो पुरा पुरा ब्लू ब्लू थियो, एउटा एउटा एउटाले उसले चाहिँ जान्छ, यस्तो हुन्छ। त्यो पनि एउटा लेसन हो। हेर्नु, this is a lesson for me that what should I do during news and what should not I do during news। यो पनि म अर्काको लोहलोहीमा मात्रै गरे हो चाहिँ त्योभन्दा मैले चाहिँ पर्सनली गर्थेँ। जब मैले रुल ब्रेक गर्छु, I will be punished। This is the punishment, this is definitely a punishment भनेको। अब 11मा पुग्यो नि मार्केट, अब काम छैन यहाँ बसेर, यो मार्केट मे गो डाउन, किनभने यो ब्रेक गरिसक्यो। यो चाहिँ बायर्सको लागि अर्को अपर्च्युनिटी थियो इन्ट्री गर्नलाई। यहाँबाट यो एरिया चाहिँ न्यू बायर्सको इन्ट्री थियो है यहाँनिर। भनेपछि अब मार्केटले ओह्राली उकाली लायो। अब 70 पिप्स हाम्रो यहीँबाट गइसकेछ। 20 हाम्रो चाहिँ कहाँसम्म आएको थियौँ, 20 यो टूसम्म नै आएर छ हामी। ठ्याक्कै लास्ट टाइम यस्तै भएको थियो। मैले तपाईँलाई मलाई हल्का पास्टको एउटा हल्का हिस्ट्री लड्दाखेरि चाहिँ 12मा पुग्यो कि मेरो यताको एसएल हिट गर्यो। मैले 12मा राखेको थिएँ SL, yeah, gone SL, very good। तर ठिकै छ, यसलाई चाहिँ रिकभरी गर्न चाहिँ सक्छु मैले। यता चाहिँ एसएल हिट गर्यो, यता यता चाहिँ एसएल हिट गर्यो, 1500 टिङ हुन्छ। यस्तो चाहिँ हुन्छ है। यो भएन भने कहाँ हामी यस्तो नगरेछौँ कि यो पनि अझै पनि म कुरेर बसेको, मलाई थाहा छैन किन किन, आएर न म छोड्दिनँ। यो चाहिँ यो मलाई अकाउन्ट चाहिँ मैले एक्सपेरिमेन्टको लागि राखिरहेको छु कि भनेको यो एकाउन्ट चाहिँ मैले एक्सपेरिमेन्ट अकाउन्ट हो कि मेरो यो चाहिँ अहिले भर्खर ट्रेड गरेको चाहिँ MT5मा थियो, MT4मा अझै गर्नै बाँकी छ, त्यो चाहिँ मैले गरेकै छैन, त्यो चाहिँ मेरो आफ्नै हो। तर एक्सपेरिमेन्ट गर्दा के हुँदो रहेछ त हेर्नु भने मैले के मिस्टेक गरेको छु र मैले के सुधारेँ भने चाहिँ म फ्युचरमा म यसमा राम्रो गर्न सक्छु। हेर्नु है, भनेको look at that concept, even though you're doing mistake right now, तर तपाईँले के सुधार्यो भने चाहिँ फ्युचरमा तपाईँको रिजल्ट राम्रो हुन्छ। त्यही कन्सेप्ट हो, सिधै भनेको त्यही कन्सेप्ट हो। अनि त्यही भएर न्युजमा सकेसम्म ट्रेड नगर्न मैले सल्लाह दिन्छु क्या सबैजनाले। न्युज अब आइसकेपछि न्युजमा अब भनेको यसमा आजको न्युजमा चाहिँ लिटरली भन्यो भने विकै छैन। जब विक छैन भने, विक भनेको तपाईँलाई थाहा छ नि, टेलै छैन कि पुच्छरै छैन होइन? नत्र तपाईँलाई थाहा छ त हाम्रो कपाल कहिलेको न्युज भन्छु मैले तपाईँलाई।
ट्युसडे कि वेन्सडेको न्युज?
ट्युसडे कि Wednesday हो यो?
Last week, last week, last विकको।
last week हो। कत्रो विक थियो यो सबै। अब कामै छैन, मैले डिलिट गरिदिन्छु, कामै छैन। यो मेरो स्क्रिन मात्रै, स्क्रिनलाई मात्रै ड्यामेज गरायो यसले। यो पनि एक्टिभेटै नभइरहेको के। ओके, ठिकै छ। यो अहिलेको चाहिँ मैले सबै क्यान्सल गरिदिएँ। Okay, all done. तर यो अझै पनि छ, यो $22 12मा पुगिसक्यो।
त्यो
अझै के कुरेर बस्या हो है, हेरेर बसिरहेको छु म चाहिँ। म चाहिँ हेरेर बसिरहेको छु कि यसलाई चाहिँ हेरेर बसेको छु, किनभने यो एक्सपेरिमेन्ट गरिरहेको छु कि मैले नै सिधै भनेको हेर्नु, आफूले आफूलाई एक्सपेरिमेन्ट गर्नु। तर यो चाहिँ भनेको it's like real money हो। तर मैले 0.0 लट वानमा भनेको मेरो म्याक्सिमम् यसको चाहिँ $35 लुज गरेँ भने that should be fine. त्यो भनेको चाहिँ अब 12मा पुगेर 12.92मा पुग्यो, अब पनि यसले सेल गर्ने जस्तो देखाएन भने चाहिँ अब मार्केट अब उकाली लगाएको मार्केटमा हामी त्यो के त्यो अपोजिट डिरेक्सन, त्यो रिभर्सल, त्यो रिभर्स इन्जिनियरिङ भन्छु क्या म त्यसलाई। मेन एक्टिभ चाहिँ अब चाहिँ सेलको चाहिँ जोन खास लिटरली भने सेलको जोन चाहिँ यो थियो के अरे, अब सेकेन्ड जोन यो थियो, तपाईँलाई भनेको थिएँ यहाँनिर अघि पनि भने जस्तो लाग्छ मलाई। सेकेन्ड चाहिँ यो थियो। अब अहिले 5 मिनटमा हल्का रेड बल्ल विक बनायो कि देख्नुभयो नि, यो विक चाहिँ हुनपर्छ कि जब सेल हुने बेलामा विक चाहिँ हुन्छ, बाई हुने बेलामा अब अझै पनि स्योर चाहिँ छैन, हेर्दै जाऊँ। तपाईँलाई मैले त्यो इक्जाम्पल मात्रै दिएको छु, बट एनिवेज तपाईँलाई मैले मेन त के भन्न चाहन्छु त भन्दाखेरि learn from your own mistake. हाम्रो एकजना स्टुडेन्ट गइसक्नु भएको छ, ए हाम्रो त्यो भाइको काम छ क्या अर्ली मर्निङमा। Okay okay, no problem. Message, okay message internally आएको रहेछ, ओके नो प्रब्लम। त्यही हो, कहिलेकाहीँ चाहिँ कुनै कुनै करेन्सी जस्तै खासै राम्रो मुभ गरेको छैन भने त्यतिखेर एकदम कन्सोलिडेसन गरेछ त्यो भने चेन्ज गर्नु होइन, अर्को अर्को हेर्नु। यस्तो खालको विक यो पनि न्युजले अब यो 10:30 यसमा नि धेरैजनालाई हल्ला रहेछ नि यसले। 10:30मा यो पनि विक भएको रहेछ, 12बाट 8मा आयो होइन। अहिले चाहिँ यसबाट के के भन्नु, मैले एक्सपेरिमेन्ट आफै गरिरहेको छु कि मैले होइन। 12मा पुग्यो, अब कहाँसम्म पुग्दो रहेछ, आएन। अब यो 12लाई पनि क्रस गर्न लाग्यो भने त यो मार्केट तल आउँदै आउँदैन, तर यो हल्का विकले चाहिँ एकछिन तल आउँछ कि भनेको, तर फास्ट मुभ नै छैन कि मार्केट भनेको। यतिखेर त मार्केट त हुरुर कति क्रेजी मुभ हुन पर्ने मुभै भएको छैन साँच्चै भनेको। यहाँनिर अझै पनि यो लिक्विडिटी यो भनेको यताबाट मान्छेहरूले सेल गरिसकेका थिए, हेर्नु है एउटा यहाँहरू एसएल हिट गर्न गएको थियो। अब चाहिँ अब एसएल पनि हिट गरेर फेरि अब यहाँबाट सेल हुन्छ भनेर कतिजना बस्छन्, मार्केट फेरि माथि गइदिन्छ। यो चाहिँ छ, म एसएल र टिपी केही पनि हालेको छैन, म आफै म्यानुअली क्लोज गरिदिन्छु यसलाई अहिले एकछिनमा। त्यही भन्दै आज ठ्याक्कै 11:30 भयो। प्लिज त्यही हो, तपाईँहरूलाई एउटा सजेसन के छ त भन्दाखेरि आफ्नो मिस्टेकलाई नै तपाईँले त्यसलाई तरबार बनाउनु भन्छु कि, जो केही कुराले तपाईँलाई मिस्टेक गरिराख्नुपर्छ त्यसलाई नै तरबार बनाउनु। अघिको चाहिँ मेरो जुन अकाउन्ट छ नि मेरो त्यो फन्डेड अकाउन्ट चाहिँ मैले ठ्याक्कै यहाँनिर राखेको थिएँ, त्यो धेरै रिस्क राखेको थिएँ कि, त्यो धेरै रिस्क किन अझै पनि पोजिटिभ जान्छ भनेर कि 95बाट यहाँबाटै एक्टिभेट भएको थियो त्यो पनि। एनिवेज यो चाहिँ पार्ट अफ the lesson हो, आजको लेसन राम्रै थियो है। तपाईँको पनि एसएल हिट गरेछ भने स्टे पोजिटिभ, किनभने फेरि रिकभरी हुन्छ त्यो चाहिँ है त। अनि त्यही हो, लिक्विडिटी स्विप
दिनभरि दिनभरि गरेको प्रफिट चाहिँ गयो।
ओहो, त्यत्रो धेरै त, त्यत्रो धेरै गएर न्युज।
त्यत्रो थियो होइन, मेरो दुईटा सेल लिमिट थियो, 93मा थियो, 97मा थियो। खै त्यो सेल लिमिटमा राख्दा पनि क्लोज भए, के अरे स्टप लस हिट गर्दा पनि क्लोज भएन कि, खै माथि तल अझै गरिरहेको थिएँ। कति 200 थियो, 100 130 जति फर्स्टको प्रफिट चाहिँ 200 बनाएको थिएँ, अहिले चाहिँ 100 110 कति गएको छ। ठिकै छ, केही भएन त्यो त।
बिहानको त त्यो त फेरिबाट आउँछ, त्यो रिकभरी त हुन्छ कि not worry. एउटा लेसन छ भयो नि, बरु न्युजमा ट्रेड नगर्दा बेटर भन्ने त एक्सपेरिमेन्ट फिल गर्नुभयो नि त तपाईँले। मलाई because I felt it many time कि मैले न्युजमा मार्केटले के गर्छ no one knows in the market के। न्युजमा ट्रेड गर्ने भनेको कस्तो मान्छे हो त भन्दाखेरि जो चाहिँ उसले न्युजमा मात्रै ट्रेड गर्छ नि त्यसले मात्रै न्युजमा ट्रेड गर्ने, किन हामीले त अलरेडी प्रफिट बनाइसकेका छौँ त दिउँसभरि भने न्युजमा किन ट्रेड गर्ने भनेको बिहान बनाएको प्रफिट किन न्युयोर्क सेसनमा ल्याएर दिने कि हामीले, हेर्नु न भनेको त्यो एउटा सेसनमा मात्रै ट्रेड गर्ने। अनि त्यसपछि यो मेरो रुलमा छ, तर rule still sometime broken guys. मैले किन क्लोज नगरेको देख्नुभयो नि, मैले भनेको यहाँनिर मेरो स्क्रिन देखिरहनु भएको छ नि, why didn't I close it, किन समा त्यो कि खै थाहा छैन, त्यो मार्केट हेर्दा हेर्दा थाहा भएको के हो, अब यो एकछिन चाहिँ फर्केर तल आउँछ, एटलिस्ट मैले ब्रेक इभनमा चाहिँ क्लोज गर्छु भनेर चाहिँ मैले होल्ड गरेँ हो सिधै भन्दा। I don't need any profit, but तर मेरो यो चाहिँ के मेरो आफ्नो आफ्नो हो नि त, आफ्नो अकाउन्ट हो नि त, हेर्नु न ब्रोकर फन्डेड अकाउन्ट खासै, तर फन्डेड अकाउन्ट पनि एकदम आफ्नो भन्दा नि झन् बढी रुलमा बढी चलाउनु पर्ने हुन्छ हुन त।
बट एनिवेज गाइस, त्यही हो। तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने प्लिज क्वेसन छ, डाइरेक्ट मेसेज गर्नु होला। अनि केही करेन्सी पेयरमा तपाईँले चार्टिङ गर्दै हुनुहुन्छ भने, अब यसमा मैले चार्टिङ खासै गरेको छैन, मेरो चार्टिङ भनेको अर्को छ। यसमा पनि मैले सबै डिलिट गरिसकेँ। By the way guys, I deleted everything भनेको मेरो चाहिँ एभ्री डे मेरो चार्टिङ चाहिँ हुन्छ। डिलिटेड भनेर अलिअलि अलिअलि अझै नै छ भनेको यो किन छ त भन्दाखेरि मैले तपाईँलाई देखाउन चाहन्छु कि यो एरिया ब्रेक गरेर गयो। अब पोटेन्सियली मार्केट धेरै तल नआउला, किनभने यो एकछिन तल आएर फेरि माथि जान्छ है। यो किनभने यो अब स्ट्रक्चर ब्रेक भइसकेको छ गाइज, बाई the way होइन, हाम्रो यो स्ट्रक्चर ब्रेक भइसक्यो। अनि तपाईँलाई स्ट्रक्चरको बारेमा मैले पढाइसकेको छु। यो स्ट्रक्चर ब्रेक भइसकेपछि अब हामी चाहिँ आयौँ भने पनि म्याक्सिमम् आयो भने ल मेबी 100 पिप्स भनेको कति हो, 100 पिप्स आम्ला अरे होइन म्याक्सिमम् भनेको। त्यो भनेको नि 24/2 आइसकेको थियो अघि नै, हेर्नुभयो 24/2मा आइसकेको थियो, तर त्यतिखेर हामी माथि 12मा गएको थिएनौँ। भनेको चाहिँ गोल्डको एउटा बिहेभियर के छ त गोल्ड ट्रेडरहरूलाई मैले एउटा इक्जाम्पल मैले पर्सनल एक्सपिरियन्स अनुसार के भन्न चाहन्छु त भन्दाखेरि जब ओह्राली लाग्छ नि, उकाली लाग्छ नि मार्केट, यसले चाहिँ तल आए जस्तो गर्छ माथि नै जान्छ, आए जस्तो गर्छ माथि जान्छ, आए जस्तो गर्छ माथि जान्छ। अहिले यो मेरो एकछिन तल आएको थियो, मैले फेरिबाट क्लोज गरेँ हुन्थ्यो। अब चाहिँ एकछिन तल आयो भने नि आएन भने किन अब potentially market will continue to buy guys. त्यो चाहिँ अब मार्केटले अलरेडी भनिरहेको छ कि आफूले, हामीले पनि केही पनि थाहा केही गर्नै पर्दैन। It is already saying that I want to buy longer. हेर्नु त, अब यहाँबाट रिजेक्सन सुरु भइसक्यो, यहाँबाट यो मेरो रातो रङको यो छ नि, यो एरियालाई अब ब्रेक गर्न सकेको छैन भनेपछि बरु फेरि यहाँ आयो भने फेरिबाट बाई गरिदिनु बरु एकछिन, why not. हेर्नु त, त्यो भनेको गोल्डमा चाहिँ बायर्सले जति पैसा बनाउँछ नि सेलर्सले बनाउँदैन है। गोल्डको मैले पर्सनल एक्सपिरियन्स गरेको, तपाईँको रिभर्स इन्जिनियरिङ कस्तो हुन्छ नि, मार्केटमा अलरेडी बाई गरिरहेको छ, यहाँदेखि बाई गरेछ भने यो यस्तो खालको यो यहाँदेखि बाई गरेछ, तर यो एकछिन करेक्सन थियो, बाई यहाँबाट गरेछ भने हामी किन सेलको लागि किन अपर्च्युनिटी, यहाँबाट बरु बाईको हेर्ने सेलको किन हेर्ने कि, तर यो सेल पनि गर्न मिल्यो नि यो त। तर हामी यो सेलिङ जोनमा थियौँ र पो हामी सेल गरे हो र होइन। यहाँ देख्नु भने सेल जोन, सेल जोन है। यो केसमा चाहिँ यो चाहिँ याद गर्नु होला। अनि त्यही हो guys, you are one trade away from that million dollar भन्छु। तपाईँको जे पनि डिजायर छ, इच्छा छ, I wish you good luck. अनि त्यो यो विकको होमवर्क चाहिँ तपाईँले के गर्नु भन्दाखेरि मलाई प्लिज समथिङ चार्टिङ चाहिँ गरेर मलाई पठाइदिनु होला है। जस्तै चार्टिङमा चाहिँ तपाईँले अब अहिलेको करेन्ट सिनारीमा एउटा सानो भए पनि 12मा हामीलाई सप्लाई जोन क्रिएट गरेको छ यसले। हेर्नु, यो सप्लाई जोन हो हुन त, अब यसलाई सप्लाई जोन ब्रेक गर्यो भने कतिको स्ट्रङ सप्लाई जोन हो त्यो चाहिँ मार्केटले आफै भन्ने हो कि तल तल गयो भने स्ट्रङ सप्लाई जोन छ, त्यहाँबाट धेरै सेलर्स बसेका छन्। हेर्नु एस जोन है। अब स्ट्रङ हो कि विक हो भनेर चाहिँ कसरी थाहा हुन्छ त भन्दाखेरि यदि कन्टिन्यू सेल गर्न लाएर फेरिबाट आएर फेरि पनि मार्केटलाई रिजेक्ट गरेर तलै गयो, फेरि पनि मार्केट भनेको यो चाहिँ स्ट्रङ हुन्छ। अहिले चाहिँ सिम्पल सप्लाई जोन भयो, एकदम फर्स्ट स्टार्ट भयो। किन कसरी थाहा भयो त भन्दाखेरि विकले थाहा भयो। हेर्नु है, यो विकले जब पनि तपाईँको माथि एकदम सबभन्दा माथि विक हुन्छ नि, विक भनेको चाहिँ पुच्छर भनौँ न, त्यो एउटा क्यान्डल स्टिकको, त्यहाँ चाहिँ सप्लाई जोन हो कि। तपाईँले यो गरेर मलाई चाहिँ यो चाहिँ अब डिमान्ड जोन हो। हेर्नु, तपाईँलाई एकदमै क्लियरली थाहा छ यो चाहिँ त्यतिखेरको यो 80 जोन भनौँ, यो 79 80 जोन चाहिँ यो किसिमको डिमान्ड जोन क्रिएट गरेको थियो। अनि यतापट्टिको रेसिस्टेन्ट यतापट्टि सपोर्ट बनेर आएको थियो। भनेपछि यो सब एकदम राम्रो डिमान्ड जोन थियो। अहिलेको सप्लाई जोन यो छ। अब let's see what will happen guys, whether market will come down, कतिचोटि रेस्पेक्ट गर्छ यसलाई, फेरि तल आएर फेरि माथि गएर फेरि अर्कोचोटि तल आउन सक्छ होइन है त। त्यो भन्दै तपाईँहरूलाई I will say good night. यदि बस्ने हो भने म चाहिँ ट्रेड गर्छु, यो ट्रेड डिलिट चाहिँ यो म चाहिँ एकछिन बस्छु, मार्केट हेर्छु भनेको छु। Let's see, I will just want to watch it. तर यो रेकर्डिङलाई चाहिँ मैले स्टप गरेँ।